113औँ सत्सङ्ग हुँदैछ र त्यसमा यहाँ सम्पूर्ण मुमुक्षुहरूलाई हार्दिक स्वागत छ तथा अभिवादन। र आजको वक्ता हाम्रो, माफ गर्नुहोला, हाम्रो डाक्टर दयाराम श्रेष्ठज्यू हुनुहुन्छ, जो अब बौद्ध धर्म सम्बन्धी पनि निकै पारङ्गत र ज्ञाता हुनुहुन्छ। र बौद्ध धर्म अथवा बुद्ध जयन्तीको यो राम्रो अवसर, पावन अवसर पारेर चाहिँ आज बौद्ध धर्मकै बारेमा चाहिँ हाम्रो आधुनिक उसमा चाहिँ यसको के महत्त्व छ भन्ने कुरामा हाम्रो दयारामजीबाट यसबारे चर्चा हुनेछ। र माफ गर्नुहोला। र कार्यक्रम सञ्चालन गर्नको लागि म हाम्रो मुमुक्षु अयोध्या भट्टज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हजुर, अयोध्याजी।
हस्, धन्यवाद हेमन्तजी र सबै मुमुक्षु साथीहरूमा स्वागत छ। आज बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई चाहिँ बुद्धले ज्ञान प्राप्तिको लागि एउटा चाहिँ मार्गदर्शन दिनुहोस् भन्ने चाहिँ कामना गर्दै आज सुरु गरेँ त। ॐ ॐ ॐ ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ भूर्भुवः स्वः। ॐ नारायण विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ भूर्भुवः स्वः। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यकरवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति, शान्ति, शान्ति। हस्, हेमन्तजी।
हजुर, धेरै धन्यवाद अयोध्याजी। अब हाम्रो दयाराम श्रेष्ठज्यू आजको वक्ताबाट चाहिँ आजको प्रवचन सुरु हुन्छ। हजुर, दयारामजी।
धन्यवाद। ॐ नमो बुद्धाय धर्माय संघाय। सब्बबुद्धं नमस्सामि, धम्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं अहं वन्दामि सर्वदा। इमाय धम्मानुधम्मपट्टिपत्तिया बुद्धं धम्मं संघं पूजेमि। अद्धा इमाय पट्टिपत्तिया जाति जरा व्याधि मरणमां परिमुच्चिस्सामि। इमिना पुय्यं कम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। देवो वसतु कालेन सस्ससम्पत्तिहेतु च फितो भवतु लोके च राजसत्ता भवतु धम्मिको। इदं मे पुय्यं आसवक्खयावहं होतु निब्बानस्स पच्चयो होतु। सब्बे सत्ता सुखिता भवन्तु। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु। बुद्ध त्रिसंयोग दिवसको उपलक्ष्यमा हिन्दू धर्म सर्कल अमेरिकाको आयोजनामा प्रत्येक शनिबार अमेरिकामा शुक्रबार आयोजना हुने अन्तर्राष्ट्रिय जुम कार्यक्रममा यो 313औँ श्रृङ्खलामा विभिन्न नेपाल, अमेरिका, क्यानाडा, बेलायत, भारत लगायत विभिन्न मुलुकबाट प्रत्यक्ष प्रसारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, ज्वजलपा। सर्वप्रथम मलाई यो बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक हिन्दू धर्म सर्कल अमेरिका उद्घोषक डाक्टर हेमन्त श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूमा बुद्ध त्रिसंयोग दिवस जुन पवित्र दिनमा जन्म, मरण र बुद्धत्व प्राप्त गरेको दिन धेरैजसो व्यक्तिहरूले वा संस्थाहरूले बुद्ध जयन्ती भन्ने गरिन्छ। मलाई जहाँसम्म लाग्छ बुद्ध जयन्ती मात्र भनेर पुग्दैन, यो चाहिँ बुद्ध दिवस नै हो। अझ बुद्धको पूर्वजन्मको जातक कथालाई आधार लिने हो भने अरू दुई दिनको संयोग पनि यही दिन परेको देखिन्छ। दीपंकर बुद्ध शासनमा शाक्यमुनि पूर्व जन्ममा सुमेध महाराज भएर जन्म लिनुभएको र उहाँले दीपंकर बुद्ध जस्तै बुद्ध बन्न प्रतिज्ञा गर्नुभएको दिन र दीपंकर बुद्धले बुद्ध हुने घोषणा गरेको दिन रहेछ। धेरैले विवाद गर्ने गरेको छ, त्यो कुरा बुझ्न सक्यो भने विवाद गर्नुपर्ने आवश्यक देखिँदैन। बुद्ध जन्मेको गणना अनुसार चाहिँ आज चाहिँ 2650औँ, अनि बुद्ध परिनिर्वाण गरेको आधारमा चाहिँ 2570औँ बुद्ध त्रिसंयोग दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि, सुस्वास्थ्य र बुद्धको शिक्षा ग्रहण गर्ने सक्ने अभ्यासमा निरन्तर लाग्न सकोस् भन्ने कामना गर्दछु। यही अवसरमा यो शुभकामना फलिफाप हुनको लागि के गर्दा हुन्छ भन्ने बारेमा मेरो केही भनाइ राख्ने अनुमति चाहन्छु। अब म सेयर गर्न चाहन्छु।
सेयर गर्न खोलिसकेको छु, होइन? कि फेरि गर्नुपर्ने हो?
मिनिमाइज गर्ने के रहेछ? सेयर भयो है?
हजुर। त्यो स्क्रिन मोडमा जानुहुन्छ भने तल छ, हेर्नुहोस् त। तलको त्यो आएको छ।
बुद्धको जन्मस्थान लुम्बिनी, त्यो बेला चाहिँ ललाई रु भन्ने प्रचलन रहेछ। अनि बुद्ध जन्मेको समयमा लुम्बिनी भनिँदो रहेछ। त्यही लुम्बिनी बुद्धको जन्मस्थान भनेर कसैको दुई मत छैन, होइन भन्न सक्दैन। त्यस बेला या बुद्ध जन्मेको समयमा लुम्बिनी क्षेत्र न कुनै देश या क्षेत्र अनि भारतीय उपमहाद्वीप भन्ने प्रचलन थियो। साना साना गणराज्यहरूमध्ये शाक्य वंशको गणराज्य अन्तर्गत कपिलवस्तु पर्दथ्यो। अहिलेको जस्तो चर्चित विशाल भारत थियो, न सानो नेपाल भन्ने राष्ट्र नै थियो। बुद्ध शासन, बुद्ध शाक्य गणराज्यहरूको मुख्य सहर कपिलवस्तुमा हुर्केको बढेको स्थल हो भने शुद्धोदन राजाको छोराको रूपमा सिद्धार्थ गौतमको जन्म लुम्बिनी वन या वाटिकामा भएर कपिलवस्तुमा हुर्काइएको बढाइएको हो। आजको सन्दर्भमा मात्र यो स्थान सबै नेपालमा हो, तर बुद्धले बोधि प्राप्त गरेको क्षेत्र बोधगया, उपदेश दिएको स्थान सारनाथ र महापरिनिर्वाण प्राप्त गरेको क्षेत्र कुशीनगर हो। यसरी बुद्ध सम्बन्धी मुख्य घटनाहरूको कुरा गर्दा उहाँको जन्म लुम्बिनी वनमा भएको, उहाँको पिता शुद्धोदन र माता मायादेवी र धाइआमा उनकै सहोदर सानीमा गौतमी हो भने बाल्यकाल कपिलवस्तु राज्यमा बित्यो। अनि उहाँले वृद्ध व्यक्ति, रोगी, मृत्यु भएको व्यक्ति अनि साधु सन्यासी देखेपछि त्यसबाट प्रभावित भएर गृह त्याग गर्नुभयो। घरबार र सुखभोगको त्यागकै क्रममा विभिन्न गुरुहरूबाट ज्ञान प्राप्त गर्नुभयो, तपस्या गर्नुभयो। तपस्याको क्रममा मध्यम मार्ग रोज्ने निर्णय गर्नुभयो। बुद्धत्वको ज्ञान प्राप्त गर्नुभयो। आफूले प्राप्त गरेको ज्ञानको प्रचार वा उपदेश सारनाथबाट सुरु गर्नुभयो। 80 वर्षको उमेर मृत्यु वर्णन गरी महापरिनिर्वाण प्राप्त गर्नुभयो। यही नै संसारभरि फैलिएको बुद्ध दर्शन हो। त्यही भएर उहाँ विश्वको ज्योति मध्ये एक र एसियाको प्रमुख ज्योति बन्नुभयो। बुद्धको जीवनी र उहाँले दिनुभएको दर्शन सम्बन्धमा सारांशमा जन्म, दरबार सुखभोग, सामान्य जीवनयापनमा मनमा उब्जिएको प्रश्न र त्यसको उत्तर खोज्ने क्रममा राज्य सुखभोगको त्याग गरेर ध्यानमा लागेर बोधि ज्ञान प्राप्त गरी प्राप्त त्यो शिक्षालाई प्रचार प्रसार गरी महापरिनिर्वाण प्राप्त गर्नुभयो। यति कुरामा स्पष्ट हुने र अरूलाई पनि त्यसरी नै बुझाउन सक्ने भयो भने अरू विवादास्पद कुरा नगर्दा राम्रो होला जस्तो मलाई लाग्छ। अब उहाँको कार्यहरूको कुरा गर्ने हो भने धेरै पटक हामीले धेरै जान्ने बुझ्नेबाट, गुरुहरूबाट, विद्वान महानुभावहरूबाट उहाँको जन्म यहाँ भयो, त्यहाँ भयो, यसो भयो, उहाँले यो यो दिनुभयो, उहाँको सन्देश भनेर धेरै उहाँले दिनुभएको उपदेशको बारेमा धेरै सुनेका छौँ, पढेका छौँ, हेरेका छौँ। तर यसलाई अलिकति गहिरो रूपमा बुझ्ने हो भने उहाँले मानव जीवनलाई दुःखबाट मुक्ति वा निर्वाणको बाटो देखाउनु भएको हो। यो कुनै देश, जाति, धर्म र पहिचान अनि समुदाय समूहमा सीमित नभएको देखिन्छ। तर यसो भनिरहँदा जन्मभूमि नेपाल भनेर हामी सबै नेपालीको लागि गर्व गर्ने विषय चाहिँ पक्कै हो। तर ज्ञान र धर्मको दृष्टिकोणले सम्पूर्ण विश्वको लागि नै यो गर्वको विषय हो। यो विश्वव्यापी भएकोले यसमा न सीमा छ न घेरा छ। तैपनि बुद्धले आफूले दिएको सन्देश जाँचेर उचित लागेमा मात्र स्वीकार गर भन्नुभएको छ उहाँ स्वयंले। उहाँले दिनुभएको यी सन्देशहरू उहाँकै प्रत्यक्ष सन्देश सङ्कलन चाहिँ 82,000 धर्मस्कन्धहरू र उहाँका मुख्य मुख्य अनुयायीहरूले धर्म देशना गर्नुभएको 2000 गरी जम्मा 84,000 धर्मस्कन्धहरूको बारेमा यो अहिले 1-1.5 घन्टाको सीमित समयमा बुझाउन सकिएला नसकिएला, तर म आज उहाँको यो सन्देश आजको अत्याधुनिक वैज्ञानिक दृष्टिकोणबाट आफूलाई लागेको धारणा प्रस्तुत गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु, बुद्धको उपदेशलाई कुनै पनि सङ्कुचित घेरा, जाति, वर्ण, देश, समुदायको आधारमा नभई चित्तले वा मनले परीक्षण गरेर ठिक लागेमा अनुसरण गर्ने भनेर बुद्ध स्वयंले भन्नुभएको छ। त्यही भएर हामीले नेपालमा जन्मेको भनेर गर्व गर्ने भन्दा ठुलो कुरा चाहिँ उहाँको शिक्षालाई जीवनमा उतार्न हो, व्यवहारमा उतार्न हो। तर यो भनिरहँदा नेपालमा जन्मेकोमा गर्व नगर्ने अर्थ नलागोस्। सिद्धार्थ गौतमले यही धर्मस्कन्धमा आधारित भएर त्यसमा उल्लेख भएको विधिबाट ध्यान अभ्यास र साधनाबाट बुद्धत्व प्राप्त गर्नुभएको हो भनेर उहाँ स्वयंले बताउनु भएको छ। त्यस अभ्यासलाई कसरी लाग्ने भन्दा उहाँले दिनुभएको केही शिक्षालाई बुझ्न आवश्यक छ, जुन धेरैले भन्ने गरेको र धेरै पटक सुनिएको, हेरिएको र पढिएको हुनाले यस बारेमा म संक्षिप्त रूपमा मात्र जानकारी गराउन चाहन्छु। चार आर्य सत्य जुन चाहिँ दुःख छ त्यो चाहिँ असन्तोषको कारणले, अनि त्यसको कारण छ तृष्णा र आसक्ति भएपछि अनि त्यो दुःख चाहिँ निरोध गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ।
त्यो निरोध गर्नका धेरै तौर तरिका छन्, त्यसको मार्ग छ। त्यो भनेको आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्गिक मार्गमा चाहिँ सम्यक दृष्टि, भ्यू, सम्यक सङ्कल्प, राइट इन्टेन्सन, सम्यक वाणी या वचन, राइट स्पिच, सम्यक कर्म, राइट एक्सन, सम्यक आजीविका, राइट लाइभलीहुड, सम्यक प्रयास, राइट इफोर्ट, सम्यक स्मृति, माइन्डफुलनेस, सम्यक समाधि, राइट कन्सन्ट्रेसन। यस अलावा ध्यानको कुरा गर्ने हो भने मूल रूपमा दुई प्रकारको ध्यान, समथ ध्यानले मानसिक शान्ति प्राप्ति हुन्छ भने विपश्यनाले यथार्थ देख्ने र बुझ्ने अभ्यास गरेर प्रज्ञा अन्तर्हृदयको ज्ञान प्राप्त गर्न सकिन्छ। समथ ध्यानमा श्वास प्रश्वासमा ध्यान दिएर त्यसको स्वभाव जान्ने, धातु मनसिकार गर्ने र अर्को विपश्यना ध्यानले अर्को शरीरको र मनको विचारको स्वभाव, उत्पत्तिको गन्तव्य र त्यसको विभाजन गरेर टुक्रा गर्दै जाने हो भने अर्को आचरण, शील, बिहेभियर, यो आचरणमा चाहिँ धेरै नै लोकप्रिय भएको पञ्चशीलमा झुट नबोल्ने, हिंसा नगर्ने, चोरी नगर्ने, गलत सम्बन्धबाट टाढा हुने, नशा वस्तुको प्रयोग नगर्ने हो भने त्योभन्दा गहिरो रूपमा अझ उच्च स्तरको दशशीलमा चाहिँ हिंसा नगर्ने, चोरी नगर्ने, ब्रह्मचर्यमा बस्ने, झुटो कुरा नगर्ने, मादक पदार्थ सेवन नगर्ने, अपराह्नपछि भोजन नगर्ने, नाच्ने, गाउने, बजाउने र शासनको काँडा समानको मनोरञ्जन वा तमासा हेर्ने आदि कार्य नगर्ने, त्यस्तै माला सुगन्धको वस्तु प्रयोग नगर्ने, गहना नलगाउने, अग्लो उच्च स्तरीय आरामदायी शयनासनमा नबस्ने र नसुत्ने र सुन चाँदी नगद सम्पत्ति ग्रहण गरी प्रयोग नगर्ने, त्यो शिक्षालाई राम्रोसँग ग्रहण गर्ने हो भने अर्को चाहिँ सजग जीवन, माइन्डफुलनेस लिभिङ स्ट्यान्डर्ड, कुनै पनि समयमा सजग हुने, शारीरिक र मानसिक क्रियाकलापमा सजग बन्ने, मन त्यसमा सदा राखिराख्ने, बुद्धको उपदेश सुन्नु, पढ्नु, कुनै पनि चलचित्र वृत्तचित्र हेर्नुको अलावा त्यसमा उल्लेखित विवरणहरू अनुसार व्यवहारमा उतार्नको लागि दिएकै निर्देशन अनुसार अभ्यास गरेर मात्र परिवर्तन सम्भव हुन्छ। त्यही भएर राम्रो भनेर प्रशंसा गर्ने भन्दा पनि अभ्यासमा जोड दिनुपर्ने हो जस्तो मलाई लाग्छ। अब दर्शनको कुरा गर्ने हो भने दर्शन भन्नाले किन, के र कसरी भन्ने प्रश्नहरू, जसलाई हामी WH questions भन्ने गर्छौँ। जस्तै म को हुँ, जीवनको उद्देश्य के हो, सत्य के हो, मृत्युपछि के हो हुन्छ आदि प्रश्नहरूको उत्तर खोज्ने क्रममा नै, त्यो खोज्ने क्रम नै वास्तविक रूपमा दर्शन हो। यस्ता दर्शनहरूमा तत्त्वज्ञान वा मेटाफिजिक्स, संसार र अस्तित्वको वास्तविकता के हो भन्ने उल्लेख छ भने आत्मा छ या छैन पनि त्यसबाट जानिन्छ। त्यस्तै ज्ञान मीमांसा वा इपिस्टेमोलोजी, ज्ञान कसरी प्राप्त गर्ने, त्यो सत्य हो कि होइन, अनि नीतिशास्त्र इथिक्समा के राम्रो के नराम्रो, जीवन सही तरिकाबाट कसरी जिउने, अनि तर्कशास्त्र या लजिकमा सही सोच्ने तरिका के हो आदि बारे विभिन्न असङ्ख्य दर्शनहरू रहेका छन्। मुख्य गरी पूर्वीय दर्शन वेस्टर्न फिलोसफीमा हिन्दू, बौद्ध, जैन, सिख, टाओ, कन्फ्युसियस, बोन आदि छन् भने पाश्चात्य दर्शन वेस्टर्न फिलोसफीमा सुकरातको नो डाइसेल्फ, प्लेटोको आदर्श राज्य र रूपको सिद्धान्त, एरिस्टोटलको तर्क र विज्ञान आदि हुन्। दर्शनको महत्त्वको बारेमा चर्चा गर्दा यसले जीवनको अर्थ बुझाउँछ, सही निर्णय गर्न मद्दत गर्छ, मानसिक शान्ति दिन्छ र गहिरो सोचको विकास गर्छ। ध्यान गर्दा म को हुँ भनेर त्यसको उत्तर खोज्नु नै दर्शनको अभ्यास हो भने यसलाई विज्ञानले पनि सहमत गरेको छ। बौद्ध दर्शन अनुसार यसका निर्माता सिद्धार्थ गौतम बुद्धले दुःखको बारेमा दिनुभएको उपदेश हो। त्यो उपदेश व्यवहारिक र जीवनमा प्रयोग गर्ने विज्ञान पनि हो, न कि सिद्धान्त मात्र। यस दर्शनलाई आधार लिएर केन्द्रबिन्दु नै चार सत्य हो, फोर नोबेल ट्रुथ्स हो। त्यो चार आर्य सत्यमा दुःख छ। जीवनयापन गर्ने सबै प्रक्रिया वास्तवमा दुःख हो। जन्म हुने, बुढ्यौली हुने, रोग लाग्ने र अन्तमा मृत्यु हुने प्राकृतिक प्रक्रिया सबै दुःख हो। यो कसैको नियन्त्रणमा छैन। दुःखको कारण वा समुदय भनेको लोभ, द्वेष, मोह, इच्छा जस्ता तृष्णाको कारणले दुःख हुने हो। यस दुःखलाई अन्त्य गर्न सकिन्छ, निरोध गर्न सकिन्छ, रोक्न सकिन्छ। यो दुःखलाई अन्त्य गर्ने उपायहरू छन्। यसको लागि आर्य अष्टाङ्गिक मार्ग, शील, समाधि, प्रज्ञा आदि हो। आर्य अष्टाङ्गिक मार्ग, एट फोल्ड पाथ, सही रूपमा जीवन जिउने आठ प्रकारको उपायहरू सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक आजीविका, सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधिलाई पनि मूल रूपमा शील, नैतिकता, समाधि, ध्यान र प्रज्ञा ज्ञान गरी तीन भागमा बाँडिएको छ। बौद्ध दर्शनको मूल सिद्धान्त भनेको अनित्य, इम्पर्मानेन्स, सबै वस्तु परिवर्तनशील र क्षणिक छ। दुःख, सफरिङ हुन्छ। यही अस्थिर, क्षणिक र परिवर्तन हुने कारणले दुःख हुन्छ। त्यही भएर कुनै पनि भौतिक र अभौतिक वस्तुहरू स्थिर छैन, स्थायी छैन। अनि त्यसमा म भन्ने पनि छैन, मेरो भन्ने केही पनि छैन, मेरो भनेर लिनु पनि केही छैन, लिन पनि नसक्ने, मेरो कोही पनि छैन। अनि ती मेरो भन्ने सबै चार धातुहरू हो भनेर बुद्धको उपदेशमा बताइएको छ। ती चार धातुहरूमा पृथ्वी, जल, तेजो र वायु, अनि हिन्दू दर्शनमा चाहिँ आकाश थपेर पञ्चमहाभूत भन्ने गरेको छ। त्यस्तै कर्मको कारणले राम्रो काम गरे राम्रो फल राम्रो र सुख हुने, नराम्रो काम गरे फल पनि नराम्रो र दुःख पाउने, जुन सामान्य रूपमा सुन्ने, पढ्ने, लेख्ने भन्दा पनि निर्वाण वा मुक्ति प्राप्त गर्न, राग, द्वेष र लोभ, मोह समाप्त पार्न र अन्तिम शान्ति प्राप्त गर्नको लागि ध्यान अभ्यासको अनिवार्यता नै छ। यसको लागि समथा र विपश्यना ध्यान हो। अनि सतर्कता वा सजगता, माइन्डफुलनेस र नैतिक जीवन आदि हो। लोभलाई त्याग्ने अभ्यास गरेमा मन शान्त हुने र सत्य बुझ्ने प्रयास गर्दा दुःख हराउँदै जाने। आजको तर्क विज्ञान वा मनोविज्ञानले पनि अनियन्त्रित सोच, आसक्ति र डर एकसाथ लामो समयसम्म भइरहेमा मानसिक दुःख हुन जान्छ। यसले मानसिक तनाव, स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता घातक रोगहरू लाग्न सक्छ भनिएको छ। त्यस्तै जुन बुद्धको शिक्षासँग धेरै हदसम्म मिल्दोजुल्दो देखिन्छ। त्यस्तै सम्यक स्मृतिलाई हाल माइन्डफुलनेसको रूपमा प्रयोग हुन्छ। पश्चिमा देशहरू र उत्तरी तथा दक्षिणी अमेरिकी देश लगायत अन्य विकसित देशहरूमा तनाव घटाउन, डिप्रेसन नियन्त्रण गर्न र मनलाई फोकस बढाउन माइन्डफुलनेस मेडिटेसनको प्रयोग व्यापक रूपमा गरिएको पाइन्छ। जुन बुद्धले दिनुभएको भावना अभ्यास विपश्यनामा आधारित छ। अझ बुद्धले दिनुभएको विपश्यनाको आधारमा यो मेडिटेसन गर्ने हो भने झन् छिटो लाभ प्राप्त हुने गरेको वास्तविकता नै छ। त्यस्तै अनित्य त झन् आधुनिक विज्ञानले 100% प्रमाणित गरेको र जो कोहीले पनि अनुभव गर्न सक्ने प्रणाली हो। बौद्ध दर्शनले सबै भौतिक अभौतिक वस्तु र विचार अनि सबै सत्व प्राणीहरू परिवर्तनशील छ। आधुनिक विज्ञानले शरीरका कोषहरू सूक्ष्मदेखि स्थूल रूपमा पनि नियमित र निरन्तर रूपमा परिवर्तन भइरहेको, भावनामा पनि क्षण क्षणमा परिवर्तन भइरहने, यो ब्रह्माण्ड पनि परिवर्तन भइरहेको, खुम्चिरहेको, फुकिरहेको अवस्थामा छन् भनेर वैज्ञानिकहरूले बताउने गरेका यी तथ्यहरूबाट अनित्यसँग हुबहु मिलेको देखिन्छ। अनात्मालाई न्युरोसाइन्सको दृष्टिकोणले हेर्दा म वा मेरो वा सेल्फ भनेको त दिमागको एक प्रक्रिया हो भनेका छन्। ब्रेनको एक प्रोसेस हो जुन स्थिर रूपमा रहँदैन, म भन्ने भावना नै दिमागको परिवर्तनशील अवस्था, चेन्जिङ प्याटर्न्स या ब्रेन हो भनेका छन्। वास्तवमा म भन्ने स्थायी होइन, म भन्ने नै छैन। त्यस्तै कज एन्ड इफेक्ट भनेको नै कर्म र फल हो। राम्रो बानी वा राम्रो काम वा आफू लगायत धेरै जनहरूको हितको लागि गरिने कामबाट सरल जीवनयापन हुने अनि त्यसको ठिक विपरीत कार्यबाट समस्या आउने र दुःख पाउने हो। यो कर्मलाई साइकोलोजिकल बिहेभियरल ल हो भनेर बुझ्न सकिन्छ। त्यति मात्र नभई ध्यान गर्दा वैज्ञानिकहरूले पत्ता लगाए अनुसार ब्रेन काम हुन्छ, कन्सन्ट्रेसन पावर या फोकस बढ्छ, इमोसनल कन्ट्रोलमा आउँछ। प्रयोगशालाको परीक्षणबाट यसले ब्रेन स्ट्रक्चरमा भास्ट चेन्ज भएको देखाएको छ अनि स्ट्रेस हर्मोन पनि घटेको देखाएको छ। त्यही भएर धर्म वा दर्शनलाई साइन्स अफ माइन्ड भन्दा फरक पर्दैन, किनकि प्र्याक्टिकल टेस्ट गरेर प्रमाणित गर्न सक्ने प्रयोगात्मक वा एक्सपिरियन्स बेस हो। यस्ता कुराहरू दिन पर दिन बुद्ध दर्शनलाई पनि विज्ञानले धेरै हदसम्म भेरिफाई गरेको रहेछ। त्यही भएर दैनिक जीवनयापनमा बौद्ध दर्शनमा रहेको बुद्धको उपदेशलाई सुरुमा व्यवहारिक रूपमा सरल र सामान्य ढङ्गले लागू गर्न सकिन्छ। बिहानको समयमा उठ्न साथ 5 मिनटको ध्यान, जसमा श्वासमा ध्यान दिनु, मनले सकारात्मक रूपमा आज म दिनभर सजग भएर क्रियाकलाप गर्छु भनेर सङ्कल्प गर्ने। खासमा यो नै माइन्डफुलनेसको सुरुवात हो। त्यस्तै काम वा जुनसुकै क्रियाकलाप गर्दा वा फोकस वा राइट एक्सन गर्दा सकेसम्म धेरै काम एकैचोटि गर्नुभन्दा एउटै समयमा एक पटकमा एउटै मात्र काम गर्ने, मल्टिटास्किङ कम गर्दै जाने, त्यो कामको मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्ने कि मैले गरेको यो काम सही या गलत भनेर मनले सोच्ने। वास्तवमा यो नै सम्यक कर्म हो। त्यस्तै कुनै पनि कुरामा बोल्नुभन्दा अघि सत्य वा वास्तविक कुरा के हो, त्यो कुरा गर्दा उपयोगी हुन्छ कि हुँदैन, नरम वा दयालु हो या होइन भनेर सोच्नु अनिवार्य छ। यसले गर्दा पछि झगडा हुने, विवाद हुने र पछुतो हुने अनि त्यसबाट गलतफहमी हुने कार्यमा न्यून हुन जान्छ। त्यो नै सम्यक वचन, राइट स्पिच हो भने हामी माझ रिस उठेमा प्रतिक्रिया गर्ने गर्छौँ, त्यो प्रतिक्रिया तुरुन्तै नदिने, त्यही बेला 4-5 पटक लामो लामो श्वास प्रश्वास गर्ने गरेमा रिस पनि परिवर्तन हुन्छ भनेर मनमा लिनु नै ह्यान्डलिङ एङ्गर एन्ड स्ट्रेस हो। भावनामा नियन्त्रण गर्ने कला हो। कुनै पनि विचार वा भौतिक वा अभौतिक वस्तुको चाहना गर्दा वा लोभ र इच्छा गर्दा साँच्चीकै आवश्यक हो वा होइन भनेर धैर्य गर्दा दुःखको कारण वा तृष्णाको मात्रा न्यून हुन मद्दत हुन जान्छ। यो नै लोभ र इच्छा क्राभिङ कन्ट्रोल हो। खाने समयमा खाने काम मात्र गर्नु, कुरा नगर्नु, मोबाइल नहेर्नु, चपाउनेमा स्वाद र गन्धमा ध्यान दिएर खाने वा पिउने काम गर्दा माइन्डफुल इटिङ हुन्छ, जसले गर्दा पाचन प्रणालीको राम्रो क्रिया हुने, ओभर इटिङ कम हुन जाने हुन्छ। राति सुत्नु अघि सेल्फ रिफ्लेक्सन, साँझ समीक्षा जस्तै आज के के काम राम्रो भयो, फलदायी भयो, कम फलदायी कुन भयो, अझ फलदायी गर्न के कर्म कमजोरी हटाउन ठिक हुन्छ भनेर मनले सोच्ने। वास्तवमा यो नै सम्यक स्मृति वा प्रज्ञा हो। खाना खाएको 1 घन्टापछि 5 देखि 10 मिनट वा उपलब्ध भएसम्म, त्योभन्दा बढी समय 1 देखि 2 घन्टासम्म दैनिक नियमित ध्यान अभ्यास गर्ने। जसरी खाने र पिउने अनिवार्य हो, यो पनि अनिवार्य जस्तै ठान्नुपर्ने देखिन्छ। यसरी आश्वास प्रश्वासमा ध्यान, विचारमा स्वतन्त्रता, के गर्दैछु भन्नेमा स्मृति, शरीरमा सजगता, सबै अङ्ग क्रमशः सम्झने, के कस्तो अवस्था छ अनुभूति गर्ने, झुट र कटु नबोल्ने, चाहिने मात्र बोल्ने, रिस, डर, चिन्ता हुँदा प्रतिक्रियामा निषेध गर्ने, श्वासमा ध्यान दिने, परिवर्तनशील छ भनेर सधैँ हेक्का राख्ने, अनित्यको अभ्यास गर्ने, करुणा वा कम्प्यासन प्र्याक्टिस गर्ने, म सुखी र अरू पनि सुखी होउन्, सबैप्रति दया भाव राख्ने, अरूको सुखमा रमाउने, दुःखमा साथ दिने, त्यस्ता भावना जगाउने, प्रत्येक पल खाना खाँदा, हिँडाइमा, बस्दा, काम गर्दा आदि सबै क्रियाकलापमा सजग र सचेत हुने, जीवन जिउने, माइन्डफुल लिभिङ, मल्टिटास्किङ कम गर्दै लैजाने, जीवन नै ध्यानमय बनाउने, अन्तमा के परिवर्तन भयो, मन कस्तो भयो भनेर समीक्षा गर्ने, सबै प्रक्रियामा सजग र सचेत हुने, जीवन नै ध्यानमय बनाउने, अन्तमा के परिवर्तन भयो, मन कस्तो भयो भनेर समीक्षा गर्दै नै गर्ने नै बुद्धको यो महान शिक्षा हो। यो नै वास्तवमा शीलको पालना हो। त्यसपछि ध्यानको लागि तयार हुन गई ध्यान भावना अभ्यास गरी समाधि वा मन शान्त र एकाग्र हुने कार्य गर्न सक्षम हुन्छ। त्यही अभ्यास गर्दा गर्दा भित्री मनको ज्ञान बढ्न सुरु हुन्छ, आत्मगुरु जाग्न थाल्छ। यही प्रज्ञाको कारण पुनः शीलमा वृद्धि हुन्छ, त्यसबाट समाधिमा वृद्धि अनि समाधिबाट पुनः प्रज्ञामा वृद्धि हुने क्रममा निरन्तर भइ नै रहन्छ। यसको लागि यस्तो उस्तो भनेर बताउने भन्दा अभ्यास गरेरै मात्र थाहा हुन्छ। यसको लागि अझै म भन्छु कि सानोबाट अभ्यास सुरु गर्ने, त्यसलाई निरन्तरता दिने, थोरै अभ्यासबाट ठुलो परिवर्तन हुन जान्छ। शरीर तत्त्वको समूह, धातुको समूह हो। भावना आउँछ जान्छ, आउन दिने जान दिने, विचार स्थायी होइन, आउँछ जान्छ। यो अभ्यास गृहस्थ भएर पनि यी सबै गर्न सकिने अभ्यास हो। यसको किन महत्त्व छ भनेर हामीले सोच्ने हो भने यो ध्यान अभ्यास अन्धविश्वास र विश्वास भन्दा पनि अनुभव र परीक्षणमा आधारित छ। दुःख र सुख भएको सबैलाई अनुभवै छ। यही अनुभव लोभ, द्वेष र मोह अनि तृष्णा र आसक्तिको कारणले हो। बुद्धले मलाई मान्ने भन्दा स्वयं आफूलाई बुझ्ने प्रयास गर्ने, उपदेश अनुसरण गरेमा बुद्धलाई मानेको सरह हुने भनेर उहाँले भन्नुभएको छ। यसको लागि ध्यान, ध्यान, ध्यान मात्र ध्यानै हो। ध्यान गर्दा सानो समय र अभ्यासबाट सुरु गर्ने। यसमा बढी हिन्दू भएको देखे पनि, हिन्दू दर्शनमा आधारित भएको देखे पनि बुद्धको उपदेश धेरै हदसम्म सम्मिश्रण भएको देखिन्छ। हिन्दू भने पनि बुद्धलाई देवता मान्ने, पूजादान, ध्यान, करुणा, मुदिता सबै बुद्धकै शिक्षाका उपज हुन्। बुद्धलाई देवता मान्नेलाई कम प्राथमिकता दिने भनेर मैले भन्न खोजेको हो। तर बुद्धका शिक्षामा धर्म सम्प्रदायमा अत्यधिक महत्त्व र जोड दिएको देखिँदैन। यसले मात्र व्यक्ति, समाज, राज्य, सम्पूर्ण प्राणी, सत्व प्राणीहरूको मैत्री, सद्भाव र जन्म मरण भवचक्रबाट मुक्तिको बाटो वा निर्वाण मार्ग देखाएको छ। यथार्थ र व्यवहारमा अभ्यास कमी भएको तर संस्कारमा बढी लगाव भएकोलाई ध्यान अभ्यास गरेर एक तहमाथि पाइला चालेमा सुनमा सुगन्ध हुन्छ कि। आजको अत्याधुनिक प्रविधिको विकास, व्यस्तताबाट तनाव, कठिन समय व्यवस्थापनको सरल उपाय पनि यही हो, मात्र ध्यान। अब ध्यान कसरी गर्ने भन्दा मैले अघि नै भने 5 मिनटबाट सुरु गर्ने। सुरुमा आज अहिले नै सुरु गर्ने हो। यो चाहिँ एकदम सरल र सहज छ। शान्त रहने, आश्वास प्रश्वासमा ध्यान दिने, आश्वास प्रश्वास थाहा पाउने, अनि त्यो गर्ने क्रममा मन अन्त गएमा पुनः त्यसैमा मन फर्काउने प्रयास गर्ने। यो अभ्यासहरू दैनन्दिन जीवनमा बिहान आँखा खोलेदेखि बन्द नभएसम्म जागरुक रहने, सचेत रहने, अनि रिस उठेमा तुरुन्त प्रतिक्रिया नदिने, बोल्दा सचेत हुने, खाँदा बस्दा सुत्दा उठ्दा काम गर्दा निहुरिँदा मन त्यसैमा सजग वा स्मृतिमा राख्ने। अझ अगाडि बढेर भन्ने हो भने जन्मेदेखि मर्न लाग्दासम्म पनि त्यही अभ्यासको क्रम चलाउने हो भने, यो नियमित र निरन्तर गर्ने हो भने सिद्धार्थ गौतमले यही अभ्यासबाट बुद्धत्व प्राप्त गर्नुभएको हुनाले हामी पनि यही अभ्यासबाट हामी भित्र रहेको बुद्धत्वलाई किन नजगाउने? यसो भन्दा भने किन अभ्यास गर्न सकिरहेको छैन त भन्दा यो चाहिँ हाम्रो कमजोरी हो, मेरो कमजोरी हो, ध्यानमा ध्यान नगएकोले हो। त्यस्तै स्कुल कलेजमा ध्यान र मन व्यवस्थापनको बारेमा कम महत्त्व दिएको देखिन्छ, अनि त्यसको पाठ्यक्रममा राखेर कक्षा सञ्चालन नभएकोले पनि हो, सरकारी नीतिमा प्राथमिकता नभएर पनि हो। अनि लुम्बिनी अनि बुद्धको शिक्षा, सांस्कृतिक संरक्षण, ध्यानको बारेमा, नैतिक शिक्षाको बारेमा, जीवनशैली, कौशलता, करुणा, शारीरिक मानसिक अहिंसा, मूल्य र मान्यतामा बढावा दिनुपर्ने, यसको लागि उत्प्रेरणा जगाउनु पर्ने देखिन्छ। धार्मिक परम्परा, बाह्य आडम्बर, कर्मकाण्डमा हामीले बढी जोड दिने गरेको छ। यसलाई कम गरेर ध्यान अभ्यासमै जोड दिनुपर्ने देखिन्छ। अप्पो दीपो भव, आफूलाई आफैले सुधार गर्ने हो, अरू कसैले सुधार गर्ने होइन। त्यसो गर्दा आफै बन्ने हो, अरूलाई सुधार गर्ने भनेको छैन बुद्धले पनि। अरूलाई बदल्ने भन्दा पनि पहिले आफूलाई बदल्ने अनि अरूलाई बदल्ने प्रयास गर्ने हो। अनि अनुयायीहरू पनि त्यसैमा लाग्नुपर्ने देखिन्छ। अन्य धर्म सम्प्रदायको सामान्य स्वभाव नै आफू ठुलो हो भन्ने कुरालाई आफूले बुझ्ने प्रयास गर्नुपर्छ। सरकारी स्तरबाट यो कार्यहरू प्राथमिकताका साथ हुनुपर्ने, शिक्षा र संस्कृतिमा अनि संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने देखिन्छ। अझ बुद्धले त दोष खोज्ने भन्दा यो खोज्दै दोष खोज्दै गयो अनि दोष अरूलाई थोपर्ने गर्यो भने त्यसलाई भन्दा झन् विवाद बढ्छ। अभ्यास सुरु गर्दा नै परिवर्तन सुरु हुन्छ। समस्या समाधानको सुरुवात आफूबाटै सुरु हुन्छ, मात्र ध्यान अभ्यासको सुरु गर्नुपर्छ। जस्तो सुकै व्यस्तताका बावजुद पनि अभ्यास गर्न सक्ने यो अभ्यासबाट मात्र व्यक्ति बन्न सम्भव छ। अन्तमा सबैभन्दा बढी जिम्मेवार व्यक्ति म र हामी हौँ। समाज र परम्परा मध्यम हो भने सरकार सहायक मात्र हो। सजग र चेतना सचेतना नै एकमात्र मूल मन्त्र हो। बुद्धको उपदेश सीमाविहीन, सार्वभौमिक वा युनिभर्सल वा देश, व्यक्ति, समुदाय, जातिभन्दा माथि हो। जन्म नेपालको लुम्बिनीमा, उहाँको उपदेश शिक्षा प्रचार प्राचीन भारत क्षेत्रमा भए पनि शाक्यमुनि बुद्ध एक साझा व्यक्तित्व हो, विश्वको साझा व्यक्तित्व हो। अझ उहाँले दिनुभएको उपदेश त संसारकै हो। उहाँको शिक्षा पनि मानव मात्रको साझा हो। श्रीलङ्का, थाइल्यान्डबाट हामीले के सिक्न सकिन्छ भने त्यहाँ यही प्रक्रियालाई महत्त्व दिएर बुद्धको उपदेश व्यवहारमा कसरी लागू गर्न सकिन्छ भनेर संस्थागत इन्स्टिट्युसनल रूपमै सबल भएको देखिन्छ। नेपालमा त सांस्कृतिक रूपमा र बाह्य रूपमा बलियो देखिन्छ, अध्यात्म रूपमा बलियो, तर त्यहाँ जस्तो अभ्यासमा कमजोर भएको देखिन्छ। तर यसो भनिरहँदा बुद्धले त तुलना पनि नगर भनेको छ। त्यही भएर यो अभ्यास चाहिँ 5 मिनटबाट सुरु गर्ने, त्यसबाट बढाउँदै लग्यो भने बुद्धको उपदेश अनुसार, जातक कथा अनुसार चाहिँ त्यो 5 मिनटबाट पनि अरहत प्राप्त भएको अनि निर्वाण प्राप्त भएको अनि अरू समय थप्दै गर्दा 7 मिनट 1 घन्टा गर्दै सुरु गरेमा 7 घन्टा 7 दिन र 7 महिना अनि 7 वर्षमा व्यक्ति बदलिएको र अझ ध्यानमा दिएको निर्देशन अनुसार पालना गर्दै ध्यान अभ्यास नियमित गर्ने हो भने कुनै कुनै ठाउँमा बुद्धको उपदेशमा 7 वर्षमा ग्यारेन्टीका साथै बदलिन्छ भन्नेसम्म गरेको देखिन्छ। त्यही भएर नियमित, निरन्तर र विश्वास र श्रद्धायुक्त अभ्यास आवश्यक हो। म के अनुरोध गर्न चाहन्छु भने 5 मिनटको ध्यान अभ्यास सुरु गरौँ त हामीले।
हजुर, हुन्छ हुन्छ।
ल, तपाईँहरू जुन अवस्थामा बसेको भए पनि शान्त ढाड र गर्दन र मेरुदण्ड सिधा, बायाँ हत्केला माथि दायाँ हत्केला राखेर तनावरहित भएर आँखा चिम्लिने, ढाड गर्दन सिधा गरेर बस्नुहोस्। पूर्णजी ढाड सिधा गर्ने हो, अडेस नलाउने।
मलाई अलि अप्ठ्यारो छ हजुर।
सिधा बस्ने प्रयास गर्ने, अनि त्यसपछि ढाड दुख्ने समस्या कम हुन्छ।
हजुर।
म सुरु गरौँ। अब मनलाई चाहिँ आश्वास र प्रश्वास, आश्वास भनेको लिने र प्रश्वास भनेको फेर्ने, त्यसमा ध्यान केन्द्रित गरेर 5-6 पटक लामो श्वास तान्ने अनि लामो श्वास छोड्ने प्रयास गर्नुहोस्। लामो र लामो श्वास फेर्ने र लामो तान्ने भएपछि अब बिस्तारै श्वास प्रश्वास प्राकृतिक रूपमा गर्न दिने, आफ्नो नियन्त्रणमा नराख्ने, जस्तो प्राकृतिक रूपले श्वास प्रश्वास भइरहेको छ त्यसैमा केन्द्रित मात्र मन त्यसमा मात्र गर्ने, आफूले कन्ट्रोल नगर्ने। अनि त्यो श्वास प्रश्वास भइरहेको अवस्था कस्तो छ, त्यसको स्वभाव कस्तो छ भनेर हेर्ने प्रयास गर्ने। आफूले प्राकृतिक रूपमा गरिरहेको श्वास प्रश्वास लामो खालको छ कि छोटो खालको छ त्यसमा हेक्का राख्ने। लामो छ भने ए लामो रहेछ भन्ने मनमा राख्ने, छोटो खालको रहेछ भने छोटो रहेछ भन्ने मनमा राख्ने। यो चाहिँ व्यक्ति अनुसार फरक हुँदो रहेछ। प्राकृतिक रूपमै श्वास गर्दा पनि एक व्यक्तिले लामो लामो श्वास फेरेको हुन्छ भने कुनै व्यक्तिले छोटो श्वास फेरेको हुन्छ। त्यही भएर आफूले मनले आफ्नै श्वास फेरेको चाहिँ लामो हो कि छोटो हो भनेर मनमा राख्ने। त्यही श्वास प्रश्वास सजिलै गरी भइरहेको छ कि कठिन भइरहेको छ। कसैलाई त प्राकृतिक रूपमा श्वास फेर्ने गर्दा पनि कसैलाई सजिलो हुने, कसैलाई कठिन हुने गर्दछ, त्यसमा हेक्का राख्ने। त्यसरी सजिलो हो कि कठिन हो, गाह्रो छ, त्यसमा हेक्का राखेपछि आफूले फेरिरहेको श्वास चाहिँ कस्तो छ भनेको मतलब तान्दा चिसो भएको छ कि तातो भएको छ, सास फेर्दा चिसो भएको छ कि तातो भएको छ, त्यो अनुभव गर्ने।
त्यस हेर्नु पऱ्यो कि म छु भन्ने कुरा।
सामान्य रूपमा तान्ने बेला चाहिँ चिसो अनुभव हुन्छ अनि फेर्ने बेला तातो अनुभव हुन्छ। अनि त्यो श्वास प्रश्वास गर्ने क्रममा हामीले श्वास तान्ने बेला कुन स्थानमा ठक्कर खाएको भन्ने याद गर्ने, त्यो श्वास प्रश्वास गर्दा गर्दै ठक्कर खाएको याद गर्ने। त्यो जहाँनिर ठक्कर खाएको छ त्यो चाहिँ पृथ्वी धातु हो। अनि आफूले फेरिरहेको श्वासमा तान्ने बेला चाहिँ पेट फुलेको हुन्छ अनि श्वास छोड्ने बेला पेट खुम्चेको हुन्छ, त्यो पनि याद गर्ने। त्यो भइरहेको हुन्छ तर हामीले याद मात्र नगरेको हो, मनले त्यसमा होस गर्ने। त्यो प्रक्रिया चाहिँ वायु धातु हो। यो गर्दा गर्दै केही गरी मन अन्त गएमा पुनः आफू के गरिरहेको छ भनेर श्वास आश्वास प्रश्वासमा मन फर्काउने प्रयास गर्ने। त्यसरी गर्दा गर्दै अब वेदनाको संवेदना वा वेदना अनुभूति गर्ने। वेदना पनि अब सुखको वेदना हो कि दुःखको वेदना हो, त्यो चाहिँ अनुभव गर्ने क्रम सुरु गर्ने। यसको लागि मनलाई शरीरको विभिन्न अङ्गहरूमा मन डुलाउने। कुन अङ्गमा मन पुग्दा त्यो अङ्गमा दुखेको वा सुख भएको वा आनन्द आएको त्यो थाहा पाउने। सबैभन्दा पहिला ब्रह्मरन्ध्र हाम्रो शरीरको सबभन्दा माथि याद गर्ने, त्यसपछि त्यसको मुनि टाउको, अनि गर्दन, अनि हातहरू, त्यसपछि छाती, अनि पेट, अनि कम्मर, खुट्टाहरू, पैताला, जहाँ जहाँ मन गएको छ त्यहाँ कुनै पीडा भएको छ वा समस्या भएको छ या छैन ध्यान दिने। पैतालाबाट पुनः फेरि खुट्टाहरू, कमर, पेट, छाती, हात, गर्दन, टाउको, ब्रह्मरन्ध्र, ती अङ्गहरूमा कुनै समस्या वा दुःख पीडा भएको छ भने त्यही अनुसार मन लिने, यो ठाउँमा मलाई दुखेको छ, अथवा केही भएको छैन भने केही नभएकै मनमा लिने, मात्र त्यो संवेदनाको अवस्था मनमा याद गर्ने। त्यसपछि वरिपरिको टाढाको नजिकको आवाजहरू सुन्ने, टाढाबाट आएको आवाज, नजिकबाट आइरहेको आवाज, त्यो आवाजहरू सानो भएको हो कि ठुलो आवाज हो कि, अनि त्यसलाई हेक्का राख्ने, सुन्दै जाने। त्यो आइरहेको आवाज टाढाबाट आए पनि, नजिकबाट आए पनि, ठुलो भए पनि, सानो भए पनि, राम्रो लागे पनि, नराम्रो लागे पनि, मन परे पनि, मन नपरे पनि, मनले थाहा पाउने, यो मन परेको आवाज आयो अथवा डिस्टर्ब भएको आवाज आयो भनेर मनले केवल ती क्रमशः सुन्दै जाने, एउटै त्यो आवाजमा नडुबिकन एकपछि अर्को क्रमशः सुन्दै जाने हो। यही क्रममा विभिन्न विचारहरू आउन सक्छ। त्यो विचारहरू आउन जाने, आउन दिने, गयो भने जान दिने, यो नराम्रो विचार आयो, यो राम्रो विचार आयो भनेर हेक्का नराखिकन जतिसुकै विचार आए पनि आउन दिने, जान दिने, आउन दिने, जान दिने, एउटै विचारमा नडुबिकन आएको विचारलाई आयो भनेर हेक्का राख्ने, गयो भने फेरि अर्को विचार आउँछ अनि त्यसलाई पनि हेक्का राख्दै जाने। अनि त्यो विचार आएकोलाई कुन चाहिँ विचार आयो, त्यो चाहिँ भर्खरै अहिलेको विचार हो कि योभन्दा पहिला भूततिरको पहिलाको समयको हो कि वा भविष्यमा गरिने योजनाको विचार हो, त्यो चाहिँ थाहा पाउने। अनि त्यो विचार चाहिँ दुःख खालको हो कि सुख खालको हो कि मन दुख्ने खालको हो कि अनि राम्रो अनुभूति आफूलाई राम्रो भएको हो कि रिस उठ्ने खालको हो कि नउठ्ने खालको हो कि, अनि त्यो विचार मन पर्ने खालको हो कि मन नपर्ने खालको हो कि, अनि त्यो विचार असल खालको हो कि खराब खालको हो कि, न त्यो धार्मिक प्रकृतिको हो कि अधार्मिक प्रकृतिको हो कि, लोभयुक्त हो कि अलोभयुक्त हो वा आसक्तियुक्त हो, कुन स्वभाव हो, त्यसमा ध्यान दिँदै जाने। अनि त्यो विचारको प्रकृतिको अब स्रोत खोज्ने, किन आयो, कसरी आयो, त्यो विचारको स्रोत खोज्ने र त्यसलाई विभाजन गर्ने प्रयास गर्ने। ती सबै विचारहरू वास्तवमा अनित्य नै भएको महसुस गर्ने, वास्तवमा नै म अनित्य नै हो। एउटा विचार सुरु हुन्छ, त्यसपछि अन्त्य नभइकन अर्को विचार आउँदैन। त्यो नै वास्तवमा अनित्य हो, परिवर्तनशील भइरहेको अनुभव चाहिँ आफूले गर्ने हो। यो स्थायी होइन। अब स्थायी हो भन्ने भ्रम भएकोले नै दुःख पाएको हो। आफैले फेरेको सास पनि यस्तो अनुभव प्राकृतिक र व्यवहारिक छ कि त्यो पनि क्षणिक परिवर्तन भइरहेको छ। क्षण क्षणमा एउटा श्वास भित्र आएको नसकिकन भित्रको श्वास बाहिर जाँदैन। श्वास आएको अनि त्यो सकिएपछि अनि बाहिर गएको। अझ गहिरेर हेर्ने हो भने त्यो श्वास भित्र आउने क्रममा सुरु, मध्य र अन्त हुन्छ, त्यसपछि बाहिर निस्कने सुरु, मध्य र अन्त हुन्छ। त्यस्तै गरी विचार पनि सुरु, मध्य र अन्त हुन्छ, फेरि अर्को विचार आउँछ, जान्छ। त्यही भएर अनित्यता हो भनेर आफूले महसुस भइरहेको हुन्छ। अनि त्यो विचार मैले गरेको विचार भनेर भ्रममा परिरहेको हुन्छ।
अनि मेरो विचार अनि फलानुले यसो गरेकोले मलाई दुःख भएको भन्ने भ्रमको कारणले मात्रै हामीलाई दुःख भएको हो। यो विचार आउँछ जान्छ, क्षणिक हो, सुरु भएपछि अन्त भइहाल्छ, हाम्रो वशमा छैन, हाम्रो नियन्त्रणमा छैन भने किन तनाव लिने? आयो आउन दिने, गयो जान दिने, जति पनि घटनाहरू हुन्छ हुन दिने, जान दिने। एवं रीतिले मनमा जे कुरा आए पनि त्यसको स्वभाव अनित्य अनि नित्यको भ्रमले दुःख भएको र अनात्मा भन्नाले आफ्नो नियन्त्रणमा केही छैन। नियन्त्रणमा भइरहेको भए त मलाई मनपर्ने विचार सधैँ भइरहनु पर्ने, मनपर्ने विचार सधैँ रहिरहनु पर्ने। अनि हाम्रो शरीर पनि बालक अवस्थाबाट परिवर्तन भएर यौवन अनि वृद्ध अनि रोग भएको, यो सबै परिवर्तन भएको भएपछि मेरो त केही छैन, त्यो नै वास्तवमा अनात्मा हो। मेरो भन्ने केही छैन, मेरो नियन्त्रणमा केही छैन, मेरो भन्ने केही छैन, यो केवल पञ्चमहाभूत हो। अब यसलाई पनि टुक्रा गर्दै जाने हो भने अणुबाट परमाणु, परमाणुबाट प्रकाश, अनि प्रकाशलाई पनि परिवर्तन गर्दै त्यसलाई सूक्ष्म रूपमा हेर्ने हो भने खालि तरङ्ग मात्र हुन्छ, तरङ्गै तरङ्ग मात्र देख्छ, प्रकाश मात्र देख्छ। जुन प्रकाश बाहेक तरङ्ग बाहेक यो संसारमा अरू केही पनि छैन, मात्र तरङ्ग र प्रकाश मात्र हो। यो तरङ्गलाई वैज्ञानिकहरूले पत्ता लगाए अनुसार एक सेकेन्डमा पृथ्वीलाई 11 पटक फन्को लगाउन सक्छ भने त्यो तरङ्गको पछाडि हामी किन लाग्ने? त्यस तरङ्गयुक्त त्यसो भएको खण्डमा आत्मबोध हुन्छ। यस्तो तरङ्ग मात्र भएकोमा हामीले मेरो किन भन्ने? यस्तो भित्री हृदयबाट विचार स्फूर्त हुन्छ। अनि अझ विचार गरौँ, अझ ध्यान गरौँ जस्तो लाग्छ। त्यो ध्यान गरौँ जस्तो लाग्ने भनेकै प्रज्ञा वृद्धि हुनु हो। त्यो प्रज्ञा वृद्धि भएपछि ध्यान गर्नको लागि शीलको आवश्यकता छ, शील पालनाको आवश्यकता छ। अनि शील बढ्दै गएपछि अनि समाधिमा वृद्धि हुन्छ, ध्यान लामो समयसम्म गर्न सक्षम हुन्छ। यस्तो प्रकारको शील समाधि प्रज्ञा, यो शीलबाट समाधि, समाधिबाट प्रज्ञा, प्रज्ञाबाट शील, शीलबाट समाधि हुँदै गएमा यसले यस्तो बोध भयो भने दुःखको महसुस हुनै दिँदैन र मुक्तिको बाटो खोल्छ, मुक्ति मार्गको बाटो खोल्छ। वास्तवमा नै त्यो नै निर्वाण मार्ग हो, मात्र निर्वाण र निर्वाण निर्वाण। यही निर्वाणको क्रममा शून्यतालाई बुद्धले शून्यता के हो भनेपछि यो परमार्थ चतुष्कोटि विनिर्मुक्त, अर्थात् सबै वस्तु निरवलम्ब छन्, निस्वभाव छन् भन्ने ज्ञान हुनु नै शून्यताको ज्ञान हो। शून्यतालाई सत्ताको निषेध वा अभाव वा अन्त्य भनेका छन् भने यो निरपेक्ष, अनित्य, निरवलम्ब र निस्वभाव भन्ने भाव जाग्नु नै शून्यता हो। त्यही भएर आफूले अनुभव गरेर थाहा पाउने शून्यतालाई शब्दमा व्याख्या गर्न सक्दैन, आफैले अनुभूति गर्ने हो। यो अनिर्वचनीय छ, स्वानुभूति गम्य छ, शान्त र स्वभाव रहित छ। यो प्रपञ्च विचार शून्य, अशब्द, अनक्षर, निर्विकल्प, चित्तको दायराभन्दा माथि, अविद्या, इन्द्रिय र बुद्धिको पहुँचभन्दा पनि माथि बाहिर छ। यो तत्त्व अतीन्द्रिय र विकल्पातीत छ। चतुर्कोटि बुद्धिभन्दा माथि उठ्नु नै शून्यताको ज्ञान हो। तत्त्व ज्ञान सबै मिथ्या हो भन्ने जाग्नु हो। त्यही नै निर्वाण हो। यो कुरा बुझ्नु, सन्मार्गमा लाग्नु, रागाग्नि, द्वेषाग्नि, मोहाग्निबाट मुक्त हुनु, मध्यम मार्गमा लाग्नु र मोक्ष प्राप्त गर्नु हो। राग, द्वेष, मोह, दुःख, स्कन्ध, तृष्णाबाट अलिप्त भएपछि क्लेश नाश भई चरम शान्तिको अनुभव गरी अरहत पद प्राप्त हुन्छ। आत्मालाई निषेध गरेमा क्लेशावरण क्षय हुन गई पुनर्जन्मतिर नलागेपछि ज्ञेयावरण हटाउने कार्य गर्नु नै निर्वाण प्राप्तिको मार्गमा लाग्नु हो।
ज्ञेयावरण पूर्ण रूपमा हटेपछि वास्तविक निर्वाण प्राप्त हुन्छ। यो उत्पत्ति र विनाश रहित छ। शब्दको दृष्टिकोणले अनिर्वचनीय, उत्पन्न नहुने, निरुद्ध नहुने, प्राप्त गर्न नसकिने, छोड्न पनि नसक्ने भनेर भनिएको छ। यो सत्य, नित्य, दुःख अभाव, पवित्र लोकोत्तर दशा अरहतपछि प्राप्त गर्ने सुखरूप, अनिर्वचनीय, लोकोत्तर भन्दा माथि शून्यताको ज्ञानपछि प्राप्त हुने भनिएको छ। शान्त, शान्त, शान्त रूपमा बिस्तारै आँखा खोल्ने। यो कार्यक्रमका अतिथिज्यूहरू, सबै सहभागी महानुभावहरूमा कुनै गल्ती भएदेखि क्षमा र सबैप्रति मैत्री अनि विश्राम गर्ने हो। मेरो यो प्रयास उचित लागेमा हजुरहरूले पुनः पुनः प्रयास गर्नुहोला। मैले यो समय लिएर जुन कार्यक्रम सञ्चालनका क्रममा कुनै त्रुटि भए क्षमा माग्दै, मेरो यो प्रवचन उचित लागेमा ग्रहण गरिदिनु हुन र पुनः आयोजकलाई धन्यवाद दिन चाहन्छु। अर्को कुनै अवसर प्राप्त भएमा यस्तै कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु। नमस्कार, ज्वजलपा।
हजुर, दयारामजी, तपाईँले वास्तवमा प्रवचन दिँदा दिँदै यो ध्यानको चाहिँ गराउनु भयो, जसमा सायद हामीहरू सबैजनाले यो तपाईँले जसरी आफ्नो मधुर वाणीले चाहिँ बोल्दै हामीलाई एक किसिमको ध्यानको एउटा चाहिँ माथिल्लो तहसम्म चाहिँ पुर्याउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनाले चाहिँ अनुभव गर्नुभयो होला। र अब म आफू धेरै बोल्नुभन्दा पनि यहाँ उपस्थित सबै मुमुक्षुज्यूहरूलाई आफूले लागेको कुराहरू आजको यो बुद्ध धर्म र यसको ज्ञान सम्बन्धी र ध्यानको सम्बन्धमा केही कुराहरू भए चाहिँ यहाँ सबैको समक्ष राखेर छलफल गरौँ। हस्, धन्यवाद। अनि हाम्रो टङ्कनाथ पौडेलजी पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। नमस्कार।
हस्, हस्, नमस्कार दाइ, नमस्कार।
हजुर। अब यो स्लाइड सो चाहिँ हटाइदिनुहोस् न त दयारामजी।
ए, हटाउन खोजे। यो सेयर अन्त्य गर्ने होइन?
हजुर, स्टप गर्ने छ नि, होइन?
स्टप कहाँ? यहाँ स्टप भइसके जस्तो छ।
छैन।
स्टप सेयर, स्टप सेयर देखेन हो।
त्यो तल सेयर भन्ने एउटा ऊ छ नि, होइन?
त्यहाँनिर।
त्यो तलको बारमा हेर्नुहोस् त।
यहाँ सेयर गर्ने भनेर मात्र आयो।
सेयर स्टप गर्ने भनेर छैन।
त्यहाँबाट गर्न मिल्छ?
यहाँबाट गर्नको लागि मैले हेरिराखेको, गर्न चाहिँ
त्यो स्टप भन्ने एउटा चिन्ह आउँथ्यो।
म
मिनिमाइज गर्छु नभए। मिनिमाइज गर्दा आउने। ए ल, आयो, भयो, भयो, ल। भयो, होइन?
हजुर, अयोध्याजी।
हजुर।
हजुरबाट नै सुरु गरौँ न त आजको।
मेरो चाहिँ अलिकति अब दयाराम सरलाई नि अनुरोध छ, यो आर्य अष्टाङ्ग मार्ग जुन छ आठवटा, त्यो बारे अझ अलि विस्तृतमा चाहिँ भनिदिनु भए बेस हुन्थ्यो होला, किनभने मूल कुरो त त्यही नै हो, होइन?
त्यो भएर त्यो बारेमा चाहिँ अलि विस्तृतमा म जान्न चाहन्छु। दयाराम सर।
त्यहाँ हुन्छ, म भन्छु। यो ध्यानबाट कस्तो अनुभव भइरहेछ हजुरलाई?
ध्यानबाट असाध्य आनन्द, सच्चित आनन्द चाहिँ।
अन्तिम उसमा चाहिँ म एकछिन हराएको जस्तो फिल भयो आफूलाई, कता कता एकदमै लास्ट मोमेन्टमा आएर कता कता हराएको जस्तो एकदमै क्षण, एक क्षण मात्रै चाहिँ त्यस्तो फिल भयो। अनि अरू बेलामा त अब सबै यताउता सबै कुरा आइरहेको थियो, यता छोराले चाहिँ किचनमा चलिरहेको गरेको बिचमा म अलिकति इन्टरप्टेड पनि भएँ। नभए चाहिँ जे होस् राम्रोसँग भएको थियो। कति मिनट जति लागेको थियो दयारामजी?
त्यो 10 मिनटै भयो होला क्या, 5 मिनट भनेको।
हजुर, 10 मिनट जति है, तर पनि 10 मिनटभन्दा अलि लामै भएको जस्तो लागेको थियो।
हजुर।
छोटै भयो। हस् हस्, धन्यवाद। अब अयोध्याजीको चाहिँ गुनासो के अरे जिज्ञासाबाट सुरु।
ल, अनि प्रश्नको उत्तरको खोज्ने क्रममा छु। धेरै धन्यवाद। खास गरी बुद्धको सन्देश नै त्यही 8वटा आर्य अष्टाङ्गिक मार्ग भन्ने गर्छौँ, त्यसमै अल्झिएको छ। यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ खास रूपमा शील समाधि प्रज्ञा भनेर सुरुमा बुझ्नको लागि चाहिँ 3 प्रकारले विभाजन गरिएको छ। त्यही भएर 8वटा मार्ग भयो। त्यो मार्गमा विशेष गरी चाहिँ हाम्रो दिनदिनै लाग्नुपर्ने जीवनमा चाहिँ के के गर्नुपर्छ भन्ने नै हो त नि। फेरि हामीलाई मनमा नलागेको पनि हुँदैन। अनि 8वटा विभाजन गरेपछि त्यो 8वटामा सबै पर्छन्, सङ्केतको रूपमा मात्रै बुझाउन खोज्नु भएको छ। अब आबुसो अर्य अष्टाङ्गिको मग्गो ये तस्स अरहन्तस्स सच्ची किरियाय, ती के के हुन् भन्दाखेरि 8वटा अघि नै मैले भने तिनीहरू नै हुन्। अब सम्यक दृष्टि भनेपछि हामीले हेर्ने दृष्टिकोण के छ? आँखाले हेर्ने मात्र दृष्टिकोण होइन यो। झट्ट हेर्दा सम्यक दृष्टि राम्रो हेर्न पाऊँ भन्ने जस्तो मात्र हुन्छ। अनि हाम्रो जुन इन्द्रिय छन् 5वटा, नाक कान अनि आँखा छाला र अनि मन गरी 6वटा इन्द्रिय हुन्छन्। त्यो इन्द्रियले स्पर्श भन्ने हुन्छ। हामीले फेरि यो अर्थको अनर्थ हुने भएर स्पर्श भनेको कि छोएर स्पर्श होइन कि त्यो 6वटा अङ्गले कुनै विचारमा वस्तुमा त्यो कन्ट्याक्ट भयो, त्यो कन्ट्याक्ट भएपछि त्यो कस्तो हो त? आँखाको चाहिँ उदाहरण दिन चाहिँ सजिलो छ। आँखाले हेऱ्यो, अब त्यो राम्रो हो कि नराम्रो हो कि मनपर्ने हो कि मन नपर्ने हो। नाकले गन्ध सुगन्ध भेट्छ, अनि त्यो राम्रो नराम्रो मिठो नमिठो भन्ने हुन्छ। त्यसरी अङ्गले, 6वटा अङ्गले स्पर्श रूपमा कन्ट्याक्ट, कुनै पनि विचार या वस्तुमा कन्ट्याक्ट हुँदा त्यो दृष्टि चाहिँ सम्यक हुनुपर्ने, राइट हुनुपर्ने भन्ने हो। सम्यक दृष्टि त्यो हो। अब त्यसमा चाहिँ के हुन्छ, हामीलाई जुनसुकै अङ्गले कुनै स्पर्श हुने बित्तिकै, स्पर्श भन्ने बित्तिकै त्यो सम्झनुहोस् है, तपाईँको मनमा त्यो राख्नुहोस्। त्यो स्पर्श हुने बित्तिकै अब आफूलाई राम्रो लाग्यो भने फेरि गरौँ, फेरि त्यही आओस् भन्ने चाहना हुन्छ। मन परेन भने त्यस्ता कहिले नआओस् भन्ने हुन्छ। त्यो नगर्ने, नगरिकन त्यसको स्वभाव कस्तो छ, त्यसको प्राकृतिक स्वभाव कस्तो छ, कुनै वस्तु कुनै अब एउटा आँखाले हेरेर एउटा लुगा मन पर्यो भने मन पर्यो, मेरो विचारमा आएको मलाई मन पर्ने यो लुगा देख्यो भन्ने मात्र गर्ने, त्यो नै सम्यक दृष्टि हो भन्ने भयो। त्यो चाहिँ स्पर्शमा हुने भयो। हाम्रो मनले पनि स्पर्श गर्छ, छालाले स्पर्श गर्छ, आँखाले स्पर्श गर्छ। स्पर्श भन्नुको मतलब त्यो कन्ट्याक्ट हो मैले भने।
अनि अर्को चाहिँ सम्यक सङ्कल्प। सङ्कल्प भन्ने बित्तिकै हामीले कुनै पनि काम अब सङ्कल्प शब्दबाटै त थाहा भयो। अब त्यो अघि नै मैले दुई चारवटा कुरा चाहिँ भने अघि नै मैले। सङ्कल्प भन्ने बित्तिकै कुनै पनि मनमा त्यसरी आयो, कुनै पनि यो पञ्च इन्द्रिय अथवा छ इन्द्रियबाट स्पर्श हुने बित्तिकै अब त्यहाँ कुरा उठ्छ, अब राम्रो गर्ने कि नराम्रो गर्ने। अब त्यो कुनै कुरा मन पर्यो भने अब फेरि अब कुनै गन्ध आयो, अब त्यो फेरि आउँ आउँ जस्तो भयो भने त्यहाँ कर्म बनेको हुन्छ कि। अब मनपर्ने कुरामा भन्दा मन नपर्ने कुरामा कसैले अब मलाई पिट्यो भने अब उसलाई पनि पिटौँ जस्तो लाग्छ। अब त्यो उसले पिट्यो भने मैले चाहिँ फेरि पिट्न गयो भने के हुन्छ? त्यसमा चाहिँ त्यो नै सङ्कल्प हो कि आफूले कुनै पनि क्रिया गर्नु, यो सङ्कल्प भनेको कर्मसँग सम्बन्धित छ। त्यो कर्मसँग सम्बन्धित के छ भने कर्म गर्नु, मनले गर्नु अथवा कार्यरूप व्यवहारमा गर्ने कर्म गर्नुभन्दा अघि त्यो राम्रो हो कि नराम्रो, सम्यक रूपमा त्यो गर्दा के हुन्छ, त्यसमा विचार गर्नु नै सम्यक सङ्कल्प हो। अब अर्को छ, हामीले बोल्ने कुरा छ, बोलीबाटै सबै हामीलाई सुख दुःख हुने। राम्रो बोल्यो भने अब बोल्नेको पिठो बिक्ने भने जस्तै राम्रो बोल्यो भने अब बुद्धका धेरै कथाहरू छन्। आफूलाई मार्न आएकोलाई पनि आफ्नो सम्यक वचनले गर्दा मार्नबाट बचेर आफूले भनेको उपदेश सुनेर गयो भनेपछि त अब त्यो बोल्ने बेला चाहिँ त्यो के बोल्न लागेको भनेर राम्रो हो कि नराम्रो हो, सम्यक एकदम उचित बोल्ने कुरा हो कि होइन, मनले सोच्ने त्यो वचन, त्यसपछि सम्यक वचन भएपछि अनि त्यो मनले अनि कर्म गरिसकेको हुन्छ। अब म बोल्छु भन्ने बित्तिकै त्यो कर्म बन्या हुन्छ। अनि त्यो सम्यक वचन कर्मले मनले सम्यक वचन भइसकेपछि अब बोल्न सुरु हुन्छ। अनि त्यो बोल्ने सुरु कर्मबाट पनि त्यो चाहिँ त्यसको फल राम्रो नराम्रो हुने गर्छ। त्यही भएर मनले बोल्ने बेला अथवा मन मनमा पनि चिताउने हुन्छ नि त। अब त्यो हाम्रो त्यहाँ बुढानीलकण्ठमा ध्यान सिकाउने बेला चाहिँ मनले पनि शान्त हुने, शान्त त हुने, शान्त हुने, नकराइकन बस्ने भन्ने हो। तर मनमा खेलिरह्यो भने त्यो शान्त भएन। त्यही भएर त्यसरी सम्यक वचन गर्ने। अनि सम्यक कर्म आउँछ। अब त्यो कर्म चाहिँ विशेष गरी अघि नै अलिकति भने मैले, मनले गर्ने कर्म पनि व्यवहारमा गर्ने कर्म पनि त्यो फाइदा हो कि बेफाइदा हो कि, मलाई फाइदा हो कि उसलाई बेफाइदा हो कि अरू सबैलाई फाइदा हुने हो कि, जुन मनमा यो काम गर्ने भनेर सङ्कल्प लिइसकेपछि त्यो गर्ने कर्म राम्रो हुनुपर्ने। यो क्रमशः हुँदै आउँछ नि त। दृष्टि राम्रो भएपछि, सङ्कल्प राम्रो भएपछि, वचन राम्रो भएपछि त अनि सम्यक कर्म मात्र गर्ने भन्ने हुँदो रहेछ। अनि सम्यक आजीविका भनेको हामीले त्यो गरेका कार्यहरू जुन हुन्छ, कुनै पेसामा लागेका हुन्छ, कुनै अरूलाई सेवा गरेको हुन्छ, कुनै शारीरिक काम गरेको हुन्छ, त्यो गरिने हाम्रो आजीविकाको लागि गर्ने कर्म हुन्छ, त्यो कार्य पनि सम्यक हुनुपर्ने। अब त्यो कार्य गर्ने सिलसिलामा अब यो सिधै भन्नु हो भने अनुचित कार्य नगर्ने। अब कर्मचारी हो भने नियमले दिएको अनुसार गर्ने, अनियमित नगर्ने। अनि त्यो गर्न नहुने काम गरेर अनि गर्न हुने काम नगरेर जुन आफूलाई फाइदा हुने त्यस्तो नगर्ने, उचित सम्यक आजीविकाको लागि आफ्नो पेसा व्यवसायमा लाग्ने। अनि सम्यक व्यायाम भनेपछि व्यायाम भन्नाले हाम्रो शारीरिक व्यायाम मात्र भन्ने आउँछ, तर यो शरीर शुद्ध गर्नलाई हामी नुहाउँछौँ, अनि नयाँ लुगा लाउँछौँ, मैलो लुगा फेर्छौँ। त्यस्तै गरी मनलाई पनि मैलोबाट निकाल्न ध्यान गर्ने, त्यस्ता कार्यहरू सम्यक रूपमा ठिक कुरा गर्ने, ज्यादै मैलो लुगा नलाउने, अब ज्यादै यो शरीर फोहोर हुने गरी नगर्ने, शरीर मात्र नभई मानसिक र शारीरिक रूपमा सम्यकको अवस्था तन्दुरुस्त गर्ने, अथवा यो चाहिँ एक प्रकारको रिफ्रेसमेन्ट हो, सधैँ रिफ्रेसमा भइरहने। अनि अर्को चाहिँ सम्यक स्मृति भनेपछि चाहिँ अब सुरुदेखि हामीले दृष्टि, सङ्कल्प, वचन, कर्म र आजीविका गरेपछि अनि शरीर शुद्ध हुने, मन शुद्ध हुने कार्य जति पनि त्यो क्रियाकलाप छ, त्यो प्रत्येक पलमा हाम्रो मानस तलमा के गरेको छ भनेर स्मृतिमा राख्ने। स्मृतिमा राख्ने भन्ने बित्तिकै होस गर्ने, सजग हुने, मैले सम्यक दृष्टि गरेको छ कि छैन भनेर त्यो सङ्कल्प गर्दा, अनि बोल्दा, अनि कर्म गर्दा, आजीविका गर्दा स्मृति राखिराख्ने प्रत्येक पलमा। त्यसरी यी सबै कुरा भइसकेपछि हामीले चाहिँ यसरी ध्यान गर्न बस्यो भने अनि त्यही आउँछ कि शील समाधि प्रज्ञा। अनि शील राम्रो भएपछि, त्यो शील पालना राम्रो भएपछि अनि समाधि बलियो हुन्छ। ध्यान गर्ने, जुन ध्यान गर्ने मात्र होइन कि हामीले जुनसुकै काम गर्ने पनि त्यो कार्यमा लगाव बढ्छ। अनि त्यो जुन कार्य लगाव बढेपछि सफल हुन्छ, अनि सफल भएपछि फाइदा हुन्छ, अनि फेरि गर गरौँ लाग्छ। अनि ध्यान बस्दा पनि अनि धेरै समयसम्म ध्यान गरौँ गरौँ लाग्छ, अनि ध्यानबाट आनन्द हुन्छ, मन प्रफुल्ल हुन्छ, मानसिक र शारीरिक शुद्ध हुन्छ। अहिले यति गरौँ त।
हस्, धन्यवाद है त।
हस्, धन्यवाद। मलाई एउटा सानो त्यसमा जिज्ञासा एउटा चाहिँ तपाईँको सुरुको जुन अष्टाङ्गिक मार्गमा चाहिँ सुरुमा सम्यक दृष्टि भनेर जुन भन्नुभएको छ नि, जसरी तपाईँले बताउनु भयो अहिले हेर्दाखेरि चाहिँ त्यो एउटा साक्षी भावले हामीले जसरी अथवा द्रष्टा भावले जसरी सबै कुरा हेर्छौँ, मनले स्पर्श, जुन तपाईँले स्पर्श भनेर एउटा चाहिँ अर्को तरिकाले चाहिँ व्याख्या गर्नुभयो, सबै इन्द्रियहरूको छवटै इन्द्रियबाट जसरी अर्को कुनै आफूभन्दा अब भनौँ न आफ्नोभन्दा वरिपरि रहेका अर्को कुनै वस्तुसँग चाहिँ सम्पर्क, कन्ट्याक्ट भएको उसमा चाहिँ सम्पर्क भएको उसमा त्यसलाई चाहिँ द्रष्टा अथवा साक्षी भावले चाहिँ हेरेको जस्तो चाहिँ फिल भयो हो त्यो।
साक्षी भाव, द्रष्टा भाव, तटस्थ भाव,
सम्यक दृष्टि। खालि हेर्ने मात्रै, मतलब जे देखिन्छ, जस्तो फिल हुन्छ, जे हुन्छ त्यो चाहिँ खालि अनुभव मात्र गर्ने, त्यसमा चाहिँ अब राम्रो नराम्रो यो त्यो भनेर चाहिँ कुनै किसिमको भाव अथवा चाहिँ जजमेन्ट नराख्ने,
प्रतिक्रिया प्रतिक्रिया चाहिँ नजनाउने हो।
नदिने। हजुर।
हस्, धन्यवाद। आजको उसमा चाहिँ हाम्रो दिनारजी एकदम पुरा ध्यानमग्न नै हुनुभएछ, पुरै समय देखिरहेको छु। यदि उहाँको चाहिँ केही छ भने अवश्य पनि भन्नुहोला। दिनारजी।
ॐ नमो तस्सो अरहतो भगवतो सम्मा सम्बुद्धस्य। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्ध जयन्तीको सबै मोक्षहरूमा शुभकामना। यो बुद्धलाई लाइट अफ एसिया भन्छ, वास्तवमा मलाई चाहिँ लाइट अफ म्यानकाइन्ड भन्ने हो हुनुपर्ने हो जस्तो लाग्छ, किनभने एसियामा मात्रै, नेपालमा जन्मिया भए अथवा भारतवर्षमा जन्मिया भएर लाइट अफ भारतवर्ष भन्नुपर्थ्यो, नभए त यो एसिया एउटा महादेशको मात्रै होइन, यो संसारकै पथ प्रदर्शक, मार्गदर्शक हुनुहुन्छ अहिलेको यो कलियुगमा जस्तो लाग्छ मलाई। अब झन्डै सवा घन्टा 1.5 घन्टा हाम्रो दयाराम सरले एकदमै मेहनतपूर्वक तयार पार्नुभएको यो विस्तृत बुद्धको जन्म, उहाँको शिक्षाको बारेमा सबै कुरा बताइसक्नुभयो, ध्यान पनि सिकाउनु भयो। अब समय पनि हामी अन्तिम अन्तिम अवस्था आइपुगेका छौँ। तर आज यो बुद्धको टिचिङ्सको बारेमा फोकस गरेर कुरा गर्दा चाहिँ के भने यो अब नेपालतिर जहाँ पनि स्तूपाहरूमा, बौद्ध गुम्बाहरूमा जाँदाखेरि हामी माने घुमाउँछौँ होइन। अब त्यो माने घुमाउँदा उनीहरूको मूल मन्त्र धर्मचक्र जुन छ त्यो चाहिँ ओम मणि पद्मे होम भनेर त्यहाँ लेखेर त्यही उसलाई चाहिँ चलाइरहने, त्यही चाहिँ संसारमा प्रचार प्रसार गर्ने भन्ने हिसाबले त्यो माने घुमाएर आउँछ हामीले। त्यसको खास भावार्थ चाहिँ के भने यो बुद्धको दुईटा आँखा हुन्छ स्तूपहरूमा राख्दाखेरि चैत्यहरूमा, एउटा करुणा अर्को प्रज्ञा अर्थात् ज्ञान होइन। त्यो करुणा भाव सबभन्दा माथि राखेर त्यसमा ज्ञान चाहिँ हामीले मिसाइदियौँ भने निर्वाणमा पुग्न सकिन्छ भन्ने चाहिँ त्यो ओम मणि पद्मे होमको अर्थ हो जस्तो मैले चाहिँ बुझेको छु होइन। अब त्यो पातञ्जलि योग सूत्रको आर्य अष्टाङ्गिक मार्ग र बुद्धको त्यो जुन एट फोल्ड पाथहरू छ त्यो झन्डै झन्डै उस्तै उस्तै छ, तलमाथि अलिकति शाब्दिकमा चाहिँ केही केही फरक भिन्नताहरू देखिए तापनि खासमा लास्टमा जुन समाधि भनेको छ, पातञ्जलि योग सूत्रको चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा र समाधि भन्छ भने अब बुद्धको चाहिँ अब सबभन्दा पहिला सम्यक दृष्टि भनेको छ। अलिकति त्यहाँ कुरा आएको थियो अघि सम्यक दृष्टिको बारेमा, हेमन्तजीले पनि प्रश्न गर्नुभयो है। त्यो सम्यक दृष्टि भनेको चाहिँ बुद्धको जुन एटफोल्ड पाथ छ त्यो साक्षी भाव होइन, त्यो चाहिँ साक्षी भाव त्यो कसरी हेर्ने भन्ने त्यो अवस्थाको कुरा होइन। सम्यक दृष्टि भनेको जीवनप्रति आफूले आफ्नो जीवन कसरी बिताउने भनेर सबभन्दा पहिलो चाहिँ डिटर्मिनेसन चाहिँ के भने त्यसलाई चाहिँ राइट धर्मको बाटोतिर लग्नुपर्छ भन्ने त्यो चाहिँ पहिलो खुड्किला सम्यक दृष्टि चाहिँ मैले बुझाए चाहिँ त्यो। अब साक्षी भाव त त्यो हाम्रो सनातनीहरूको त्यो अन्तिम अवस्था त्यहाँ पुग्नलाई साक्षी भावमा बस्न सकियो भने आत्म ज्ञान प्राप्त हुन्छ भन्ने त्यो व्याख्या चाहिँ छुट्टै हो जस्तो लाग्छ मलाई। बुद्धले भन्न खोज्नु भएको जुन सम्यक दृष्टि छ त्यो चाहिँ के भने जीवनलाई अब तपाईँ कसरी गुजार्नुहुन्छ, तपाईँ कुन बाटोमा लानुहुन्छ त्यो चाहिँ सही हुनु पर्यो। बाटो पक्रेपछि नै गन्तव्यमा पुगिन्छ भन्ने हिसाबले अब बुद्धको मार्ग चाहिँ मध्यम मार्ग हो होइन, मिडल पाथ भन्छ। त्यो भएर यो अतिमा पनि नजाने, अब खाँदै नखाने अथवा धेरै खाने होइन, ठिक्क खाने, सुत्दै नसुत्ने, धेरै सुत्ने होइन, ठिक्क सुत्ने, त्यो हिसाब किताबले आफ्नो जीवनलाई कसरी चाहिँ तपाईँले अगाडि लाने हो त, कसरी जीवनयापन गर्ने हो, पहिलो दृष्टिकोण आफूभित्र बनाउनु पर्ने त्यो चाहिँ पहिलो खुड्किला भनेर बुद्धले बताउनु भएको छ होइन, सम्यक दृष्टि भनेर। त्यो साक्षी भावको कुरा यहाँ छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यो अलिकता मैले क्लियरिफाई गर्न खोजेँ। अब अनि बुद्धको चाहिँ अब त्यो त्रिपिटक भन्छौँ हामीले, त्यसको बारेमा अलिकति यो कार्यपत्रमा चाहिँ सायद मैले एकचोटि उठेर पनि यताउता गर्नु परेको थियो, त्यो भएर मैले सुन्न पाइनँ। त्यो त्रिपिटकमा जुन पहिलो पिटक चाहिँ विनय पिटक होइन, सुत्त पिटक अनि अभिधम्म पिटक छ, त्यसको बारेमा चाहिँ अलिकति छुटे हो कि अथवा म छुटेँ कि हाम्रो दयाराम सरले त्यहाँ अलिक कम व्याख्या गर्नुभयो, मलाई त्यति थाहा भएन। त्यसपछि अब बुद्धको चाहिँ अपदीप भवको बारेमा उहाँले बताउनु भयो। बुद्धले मर्ने आफ्नो महापरिनिर्वाण तिनटै जन्मिने, ज्ञान प्राप्त गर्ने र महापरिनिर्वाणको चाहिँ यो दिन बुद्ध पूर्णिमा वैशाख पूर्णिमामा परेको बेलामा अब सबै शिक्षाहरू खास त उहाँको सबभन्दा नजिकको त के अरे जुन आनन्द हुनुहुन्थ्यो होइन भिक्षु, अब उहाँलाई चाहिँ उहाँहरू मात्रै होइन सबै ऊहरू अब अन्तिम अवस्था तपाईँ गएपछि हामी त अन्धकारमा पऱ्यौँ, हामीलाई अब कसले बाटो देखाउँछ, हामी त टुहुरा हुने भयौँ भनेर रुन थाल्दा बुद्धले भन्नुभएको उहाँले आफ्नो प्राण छोड्नुभन्दा अगाडिको अन्तिम वाक्यलाई हामीले अप्पदीपो भव भनेर भन्नुभएको थियो भनेर चाहिँ भनिन्छ। त्यसको मतलब चाहिँ के भने बुद्धले प्रयास गर, तिमीले मेरो पछि मलाई भगवान मानेर, किनभने बुद्धले कहिले पनि भगवानको कुरा गर्नु भएन, आत्माको कुरा गर्नु भएन, परमात्माको कुरा गर्नु भएन, यो बाटो हिँड तिमी पुग्छौ होइन। अब मलाई मान्नुपर्छ भन्ने छैन, तर मैले के भनेको छु त्यस अनुसरण गर, मेरो मूर्ति बनाएर पूजा नगर भनेर चाहिँ उहाँले देह त्याग गर्नुभएको थियो। संसारमा अहिले बुद्धको जति मूर्ति कसैको पनि छैन। जहाँ अब हामी त बुद्धलाई नव अवतार, विष्णुको अवतार भनेर पूजा गर्छौँ हिन्दूहरू, त्यो बाहेक अब अहिले एउटा भनौँ न सबैको बैठक कोठामा एउटा डेकोरेसनको सामग्री भएको छ कि बुद्ध, जसले पनि राख्ने अनि त्यो एउटा पूजा गर्ने, तर व्यवहार चाहिँ अब मारकाट अथवा अशान्ति, झगडा, लडाइँतिर हामी अग्रसर भइरहेछौँ होइन। यो अवस्थामा आज बुद्ध पूर्णिमामा हामीले चाहिँ बुद्धको कुरा गर्दाखेरि जुन उहाँले बताउनु भएको एट फोल्ड पाथ छ त्यसलाई अनुसरण गर्दै बुद्धको मेन बुद्धको कुनै गुरु हुनुहुन्थेन होइन। गुरु बिचमा त थुप्रै गुरु हुनुहुन्थ्यो। 29 वर्षको उमेरमा घर छोडेर उहाँले 6 वर्षसम्म भत्ता दिँदाखेरि हिन्दू धर्मको चाहिँ कर्मकाण्डको पराकाष्ठ पुगेको थियो होइन। हिन्दूहरूको मतावलम्बीहरू यति धेरै थिए कि आफै झगडा गरेर मारकाट गरिरहेको थियो। तर उहाँलाई कुनै पनि गुरुले यतिसम्म मैले जाने छु, योभन्दा बढी जाने छैन, तिमी आफै खोज भन्दै भन्दै लास्टमा बुद्ध गयामा गएर विपश्यना ध्यान गरेर उहाँलाई चाहिँ यो ज्ञान प्राप्त भयो भन्ने चाहिँ जुन छ त्यो बुद्धको मेन ऊ चाहिँ ध्यान नै हो। ध्यानबाट सबभन्दा पहिले त तिमीमा करुणा हुनुपर्छ, दयावान हुनुपर्छ, अहिंसा गर्नुपर्छ र त्यसपछि तिमीले ध्यान गरेर तिमीले भित्र आफू को हो भनेर चिन्न सक्छौ भनेर जुन ज्ञान दिनुभएको थियो त्यसको बारेमा हामीले हिन्दू धर्म सर्कलको यो कति यति धेरै हप्ताहरू चाहिँ सत्सङ्ग गर्दा धेरैचोटि यो बुद्धको बारे, बुद्धको टिचिङ्सको बारेमा हामीले धेरैचोटि सत्सङ्ग गऱ्यौँ। आज पनि त्यही अनुकूल त्यो सत्सङ्गको अनुकूलता परेको छ। दयाराम सरलाई धेरै धेरै धन्यवाद छ। अब यसरी नै अरू अरू बेलामा पनि अब ध्यानको बारेमा, बुद्धको टिचिङको बारेमा अलिकति अझ अलिकति डिपली चाहिँ जान सकियो भने केही न केही जीवनमा त्यो समाधिको बाटोमा चाहिँ पुग्न मद्दत गर्छ भन्ने मेरो विश्वास छ। हस्, हरे कृष्ण।
हस्, धेरै धन्यवाद।
म अलिकति जानकारी गराउन चाहन्छु। यो एउटा स्कलर टुल्कु भन्ने शेर्पा जातिको एउटा टिचर हुनुहुँदो रहेछ। उहाँको पनि त्यो यो बुद्धको शिक्षाको प्रवचनको श्रृङ्खलामा आधुनिक रूपमा कसरी अब भर्खरका युवाहरूलाई बुझाउने भनेर उहाँले क्लासको यो युट्युबहरू छ, त्यसमा चाहिँ उहाँले धेरै त्यो तहवाइज 1 2 3 श्रृङ्खला राखेको छ। अनि यो ओम मणि पद्मे हुँ लेखेको माने घुमाउने सन्दर्भमा चाहिँ उहाँहरूले यो घुमाउँदै हिँड्दै गरेको बेला चाहिँ एउटा जपमाला पनि हुन्छ, त्यसमा त्यो घुमाउँदै जप्दै गरे हुन्छ। अनि त्यो कथामा के पाइन्छ भने हाम्रो पुण्य, यो पनि एउटा पुण्यको कार्य हो। जति पटक सङ्ख्या बढाउँदै जान सक्यो, अस्ति मैले भने जस्तै 1.25 लाख पुर्याउने, अनि यति पुगेपछि यो फल प्राप्त हुने, यो त्यति पुगेपछि यो फल प्राप्त हुने भन्ने त्यो कथामा आधारित छ। अनि त्यही भएर उहाँहरू दिलो ज्यान लगाएर अनि बसमा जाँदा पनि घुमाउँदै जप गर्दै गर्दो रहेछ। हिजो बुद्ध जयन्तीको अवसरमा जाँदा पनि सबैले घुमाउँदै जप गर्दै त्यहाँ हाम्रा शेर्पा दिदीबहिनीहरू छोड्दै नछोड्ने त्यो हुँदो रहेछ। त्यो कारणले घुमाउने अनि त्यो गुम्बाहरूमा राखेको, मन्दिरहरूमा राखेको घुमाउन सक्यो भने, जति घुमाउन सक्यो त्यति पुण्य हुन्छ भन्ने हो। अनि यहाँ हजुरले भन्नुभएको करुणा र ज्ञानको कुरा गर्नुभयो। अनि एउटा के जानकारी गराउन चाहन्छु भने जुनसुकै स्तूपमा पनि दुईटा आँखा मुनि नाग जस्तो उल्टो क्वेसन मार्क भन्ने गरेका छौँ। वास्तविकमा त्यो हामीले बुझेको त्यो होइन कि त्यो रञ्जना लिपिमा एक हो त्यो। अनि करुणा र ज्ञान हामीले प्राप्त गर्नु भएपछि अनि त्यो दुइटै एउटै रूपमा हामीले लिन सक्छौँ भन्ने अर्थमा त्यो राखेको भनेर त्यो टुल्कुले एउटा प्रवचनमा भनेको थियो, त्यो जानकारी दिनु खोजेँ।
हस्, धन्यवाद। टङ्कज्यू, तपाईँ आफ्नो भिडियो र ऊ खोलेर केही भन्न चाहनुहुन्छ कि?
होइन दाजु, सबै एकदम ठिक छन्। आजको जुम कार्यक्रम सञ्चालक आदरणीय हेमन्त दाजु, उपस्थित सम्पूर्ण आदरणीय मान्यजन, उपस्थित श्रद्धालु भक्तजनहरू सबैमा ओमको नमन गर्न चाहन्छु। असाध्यै डाक्टर दया सरले राम्रोसँग बुझाउनु भयो र त्यसमा डिनार दाजुले केही जिज्ञासाहरू राख्नुभयो, त्यो पनि प्रष्ट भइयो। र आज म सानो सानो दुई शब्द मात्रै भन्न चाहन्छु। आज म धेरै पछि जोडिएको छु। आज हामीहरू अत्यन्त बुद्ध भगवानको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाणको पावन दिनमा, बुद्ध जयन्तीको पावन अवसरमा आज जुममा सत्सङ्ग गर्न पायौँ र मैले पनि श्रवण गर्ने मौका पाएँ। मलाई जोड्नुभयो, आयोजकलाई एकदम धन्यवाद दिन चाहन्छु। बुद्धको जीवन हामी सबैका लागि एउटा उज्यालो मार्ग हो र उहाँले देखाउनु भएको बाटो शान्ति, सत्य र करुणाले भरिएको छ। र बुद्धले भन्नुभएका केही कुराहरू मलाई याद छ र मैले अध्ययन गर्दाखेरि पढेका कुराहरू अहिले स्मरण भइरहेछ। मन नै सबै कुरा हो, हामी जे सोच्छौँ त्यही बन्छौँ भनेर भन्नुभएको अत्यन्त यो मार्मिक शब्द छ। हामीले यसलाई अनुसरण गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी अर्को बाणीमा भन्नुभएको छ गौतम बुद्धले, घृणाले घृणा कहिल्यै अन्त्य हुँदैन, प्रेमले मात्र अन्त्य गर्न सक्छ, त्यसकारणले प्रेम गर्नुपर्छ भन्ने शब्द पनि अत्यन्त मार्मिक हाम्रो समाजमा उतार्नुपर्ने छ। यी बाणीहरूले हामीलाई जीवनको गहिरो सत्य बुझाउँछ र हामीले अरूसँग जस्तो व्यवहार गर्छौँ त्यसैको फल हामीलाई प्राप्त गर्ने हो। त्यसकारणले अरूसँगको व्यवहार सुमधुर गर्दै गयौँ भने हामी सफल भइन्छ र हामी सत्य मार्गमा पुगिन्छ भन्ने उहाँको बाणी छ। त्यो पनि असाध्यै मनन गर्न योग्य छ। आजको युगमा मानिसहरू तनाव, रिस र अशान्तिमा बाँचिरहेका छन्। यस्तो अवस्थामा बुद्धका उपदेशहरू अझै महत्त्वपूर्ण हुँदै गइरहेको परिप्रेक्ष्यमा बुद्धले भन्नुभएको छ, आफ्नो क्रोधलाई सम्हाल्नुहोस्, नत्र क्रोधले तपाईँलाई सम्हाल्नेछ। यो अत्यन्त मार्मिक शब्द पनि उहाँको छ। त्यसैले हामीले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्नुपर्छ र उहाँले सिकाउनु भएको अहिंसा, मैत्री र करुणा आजको समाजको लागि अत्यन्त आवश्यक महसुस भइरहेको छ। बुद्धको अर्को प्रेरणादायी बाणी, तपाईँ आफै आफ्नो दीपक बन्नुहोस् भन्नुभएको छ। यसले हामीलाई आत्मनिर्भर र सचेत बन्न प्रेरित गर्दछ। बुद्धले देखाउनु भएको माध्यम मार्गले हामीलाई जीवनमा सन्तुलन राख्न सिकाउँछ। अत्यन्त सुखमा पनि होइन, अत्यधिक दुःखमा पनि होइन। यो किसिमको सन्तुलनको बाटो पनि बुद्धका उपदेशहरूबाट हामीले लिएका छौँ। त्यस्तै बुद्धका चार आर्य सत्यले जीवनको वास्तविकता बुझ्न मद्दत गर्दछ भन्नुभएको छ। दुःख छ, दुःखको कारण छ। कति मार्मिक छ। दुःख छ तर दुःखको कारण छ। दुःखको अन्त्य सम्भव छ र त्यसको मार्ग पनि छ भनेर भन्नुहुन्छ। र हामीहरू सबैले धेरै अध्ययन गरेकै छौँ। आजको दिन केवल उत्सव मनाउने दिनभन्दा पनि हामी आत्मचिन्तन गर्ने, दिन र बुद्ध भगवानले अगाडि सार्नुभएको मार्गलाई पछ्याउँदै हामी मानव सभ्यताले अगाडि बढ्यौँ भने हामी सत्मार्गमा पुग्न सक्छौँ भन्ने लाग्छ। र बुद्धले अर्को शब्द भन्नुभएको मैले टिपोट गरेको थिएँ एउटा, हजारौँ खोक्रो शब्दभन्दा एउटा यस्तो शब्द राम्रो हो जसले शान्ति ल्याओस्। हजारौँ खोक्रो शब्द बोल्नुभन्दा, धेरै कोलाहल गरेर बोलिराख्नुभन्दा एउटा शब्द मात्रै बोलौँ जसले जीवनमा शान्ति ल्याओस्। त्यसैले हामीले आफ्नो बोली र व्यवहारमा मिठास ल्याउँ, रिस, घृणा र लोभलाई कम गर्दै माया, दया र सहनशीलता बढाउने प्रयास गरौँ। अन्त्यमा समयको अभावले धेरै नभनिकन बुद्धका शिक्षाहरूलाई केवल सुन्ने मात्र होइन, आफ्नो जीवनमा हामीहरूले अनुसरण गर्न सक्यौँ, अपनाउने प्रयास गऱ्यौँ भने त्यसैमा नै साँचो बुद्ध जयन्तीको अर्थ हुन्छ जस्तो मलाई लाग्छ। र आज यति राम्रो सत्सङ्गमा जोडिन पाएँ, म अत्यन्त धन्य आफूलाई सम्झेको छु। र सबैमा शान्ति, माया र शुभकामना, सुखको शुभकामना व्यक्त गर्न चाहन्छु यिनै शब्दका साथ। हरि ओम।
हस्, धन्यवाद हाम्रो टङ्कजीलाई। पूर्णजी, तपाईँ केही बोल्न चाहनुहुन्छ?
हस्, म एउटा छोटो जिज्ञासा राख्छु हाम्रो दयाराम सरलाई। के अरे, मैले सम्झेको अनुसार चाहिँ दुःखका के अरे चार आर्य सत्य अन्तर्गत चाहिँ चारवटा चाहिँ छन्। एउटा दुःख छ, मानव जीवनमा दुःख छ। त्यसपछि दुःखका कारण छन्, दुःखको निवारण छ, अनि दुःखको निवारणका मार्गहरू छन् भन्ने छ। मैले सम्झे यही हो, यही हो त सर, हो कि होइन है? अर्को कुरा, दुःख निवारणको मार्ग भनेर अष्टाङ्ग योगलाई भने हाम्रो दिनार सरले चाहिँ अष्टाङ्ग योगलाई भन्नुलाई चाहिँ दुःख निवारणको मार्ग हो भन्नुभएको जस्तो लाग्छ। त्यसलाई अष्टाङ्ग निवारणको मार्ग मैले त्यही सम्झिरहेको थिएँ, अघि पनि अलिकति दोहोऱ्याउनु भएको थियो। के अरे, नियम, आसन, के धारणा भन्ने त्यो आठवटा। अनि फेरि अहिले दयाराम सरले चाहिँ आज चाहिँ अर्कै सम्यक दृष्टि, सम्यक वचन यस्तो कुराहरू भन्नुभयो। मैले फरक बुझ्या हो कि यो कुरा अलि फरक हो कि के हो भनेर म चाहिँ अलिक कन्फ्युज भएँ होइन। अनि यो चाहिँ दुःख निवारणका मार्गहरू छन् अन्तर्गत चाहिँ कुन चाहिँ हो? दिनार सरले भन्नुभएको जस्तो त्यो नियम, आसन, धारणा, प्रत्याहार भने जस्तो हो कि अथवा यो सम्यक दृष्टि, सम्यक वाणी, सम्यक यो भन्ने चाहिँ हो? हामीले कसरी बुझ्ने होला जस्तो लागेर मलाई कन्फ्युज भएर मैले ल क्लियर गरिदिउँ न सर, दिनार सरले पनि भनिदिनु होला है।
धन्यवाद।
हजुर।
यो यस्तो हो, अब बुद्धले दिनुभएको उपदेशको सम्बन्धमा अनि कुनै जिज्ञासाको बारेमा स्पष्ट पार्नलाई त्यो बुद्धको उपदेशलाई नै आधार मानेर गर्ने हो। दिनार सरले त्यसो भन्नुभएको होइन। यो दुःख छ भनेपछि यो शाश्वत नामै त चार आर्य सत्य, यो सत्य बाहेक अरू केही पनि छैन। दुःख छ, त्यो दुःख भन्नाले फेरि दुःख र सुख पनि हो कि त्यसमा, त्यो अन्य नहोला। दुःख भनेपछि हामीले पाउने दुःख, हामीलाई शारीरिक दुःख अथवा कसैले चित्त दुख्ने गरी गरेको दुःख भन्ने होइन कि त्यो दुःख भनेको हामीले आनन्द लिने पनि दुःखै हो, किनभने सबै क्षणिक छ। त्यो आनन्द लिँदा लिँदै अनि त्यो मेरो दुःख मेरो सुख भन्न थाल्दा थाल्दै अनि त्यो त अनित्य भएर त्यो एकचोटि समाप्त हुन्छ, फेरि दुःख आइहाल्छ। त्यही भएर दुःख सुख सबै दुःखै हो। त्यसको कारण चाहिँ हाम्रो सुरुमा बुझ्नको लागि चाहिँ त्यो राग द्वेष मोह तीन थरीमा विभाजन गरिएको छ। यसलाई व्याख्या गर्दै गयो भने अर्को हुन्छ। त्यो राग द्वेष मोहको कारणले अनि दुःखको कारण छ भनेको के हो? त्यो कारण भनेको राग द्वेष मोह हो। अनि त्यो निवारणको बाटो छ, निवारण गर्न सकिन्छ। यो दुःख सधैँ रहँदैन, सुख पनि सधैँ रहँदैन। यस्तो दुःख र सुख नरहने एउटा निवारण गर्न सकिन्छ। त्यो निवारण गर्नको लागि के के विधि अपनाउनु पर्छ भन्दाखेरि चाहिँ अनि बुद्धले सुरुमा चाहिँ शील समाधि प्रज्ञा भन्नुभएको छ। अब त्यो शील समाधि प्रज्ञाले चाहिँ दुःख निवारणको बाटो देखाउँछ। अब लामो समय लिएर त भएन, शील पालना गर्ने, आफ्नो आचरण पालना गर्ने, त्यो अनुसार ध्यान गर्ने। अब समाधि भनेपछि ध्यान गर्दा समाधिमा बस्ने मात्र अर्थ नलागिकन त्यो समाधिमा दुई चारवटा कुरा हुन्छ। त्यो आठवटा आर्य अष्टाङ्गिक मार्गलाई तीन भागमा विभाजन गरेको कारण त्यही हो। त्यो समाधि मध्ये पनि शील पालना गरेपछि त्यसमा आफूले जुन कार्य गर्ने हो त्यसमा समाधि बलियो हुन्छ। कुनै पनि कार्य गर्न दत्तचित्त लाग्नु भनेकै समाधि हो, यो व्यवहारिक हिसाब भनेको। ध्यान गर्दा फेरि ध्यानमा लागिरहन सक्ने क्षमता बढ्छ शीलले। अनि त्यो ध्यान गर्दै गयो भने ध्यान गर्दा गर्दै अनि भित्री हृदयबाट नै मनमा ए यो भएको भएर यो भएको, यो भएको भएर यो भएको, हामीले आफूले गरेको अनुभव, अरूसँगबाट सुनेको हेरेकोबाट पनि अनि त्यो प्रज्ञा बढ्न थाल्छ। भित्री ज्ञान बढ्न थालेपछि फेरि त्यो प्रज्ञाले शील बलियो बनाउन सक्छ, त्यो शीलले समाधि गर्न सक्छ भन्न खोजेको हो यो बुद्धको उपदेशमा। अनि त्यही दुःखका कारणलाई निवारण गर्ने बाटो भनेको यही शील समाधि प्रज्ञा हो। यो शील समाधि प्रज्ञालाई अलिक विस्तृत रूपमा गर्ने हो भने आर्य अष्टाङ्गिक मार्ग, अनि त्यसलाई पनि अझ विस्तृत रूपमा जाने हो भने त्यो अभिधर्ममा विस्तृत रूपमा विभिन्न उदाहरण, घटना, परिघटनाहरू व्याख्या गरेको छ। अनि त्यसबाट बुझ्न सक्ने हो जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर, मैले अलिकता पूर्णजीलाई कन्फ्युज गराए भए म क्षमा चाहन्छु है। मैले खासमा चाहिँ भन्न खोजे, अघि भन्न खोजेको कुरा के थियो भने बुद्धको चार आर्य सत्य, यो जीवनमा दुःख छ होइन, दुःखको कारण छ, त्यसपछि दुःख निरोधको उपाय छ तेस्रोमा आर्य सत्य, र चौथो आर्य सत्य चाहिँ त्यो उपाय भनेको आर्य अष्टाङ्गिक मार्ग हो भनेर बुद्धले भन्नुभएको छ होइन। अब अघि मैले भन्न खोजेको कुरा चाहिँ पातञ्जली योग सूत्रको आर्य अष्टाङ्गिक मार्ग पनि यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि होइन, आठवटा खुड्किलाहरू छ। समाधिमा पुगेपछि बुद्धको पनि सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक आजीविका, सम्यक प्रयास, सम्यक स्मृति, सम्यक समाधि भनेर त्यहाँ पुगेपछि एउटै हुन्छ। समाधि समाधि भन्नुभएको छ दुइटै गुरुहरूले अथवा हाम्रो भनौँ न चाहिँ ज्योतिले, हाम्रो चाहिँ ज्ञान प्राप्त गरेका ऋषि महर्षिहरूले। तर बिचको अलिकति त्यो चाहिँ शाब्दिक भिन्नताहरू छ, शाब्दिक फरक। जस्तो अब यम नियम भन्नाले अब शीलको कुराहरू आयो होइन, बुद्धको उमा चाहिँ त्यो चार आर्य सत्यको अन्तिम यो उपाय चाहिँ यो आठवटा उपाय यो हो भन्नाले, जस्तो सम्यक दृष्टि भन्नाले अब उसले चाहिँ यम भन्नुभएको छ होइन, पहिलो खुड्किला आर्य के अरे यो हाम्रो चाहिँ ऋषिमुनिहरूले भने बुद्धले चाहिँ सम्यक दृष्टि अपनाऊ जीवनको, जगतको बारेमा, तिम्रो जीवनको बारेमा, त्यसपछि सङ्कल्प गर म यसरी अगाडि बढ्छु भनेर, वचन चाहिँ सत्य बोल होइन। अब आजीविका चाहिँ के भने बुद्धले के भन्नुभएको छ भने यो विषहरू चाहिँ बेच्ने काम होइन, बन्दुक हात हतियार बेच्ने काम, त्यसपछि मासु काटमार गर्ने काम, यो तिनवटा बाहेकको अरू आजीविका जस्तो कर्मचारी भएर सरकारको सेवा गऱ्यो भने घुस नखाऊ होइन, जनताको सेवा गर, त्यस्तो खालको चाहिँ अलिकति फरक छ शाब्दिक उमा। तर पुग्ने जुन माथिल्लो उमा समाधिमा पुगेर निर्वाण मोक्ष मुक्ति प्राप्त गर्ने, त्यहाँ पुग्दा चाहिँ एउटै भएको छ उहाँहरूको शब्द पनि है। अब ध्यान भन्नुभएको छ यहाँ स्मृति भनेको छ बुद्धले होइन। अब पातञ्जलि योग सूत्रमा ध्यान भनेको छ होइन, सातौँ खुड्किलामा। अब त्यो अलिकति शाब्दिक भिन्नता छ, तर एउटै हो है। मैले चाहिँ भनेको एउटै हो यो कुरो। दुःख निवारणको उपाय चाहिँ पातञ्जलि योग सूत्रबाट यम नियम आसन प्रत्याहार हुँदै गएर नि समाधिमा पुगिन्छ। दुःख निवारण समाधिमा पुग्ने भनेको दुःख निवारण हुनु हो। त्यहाँ नपुगी, किनभने हाम्रो दुःखको मूल कारण त तृष्णा हो नि त होइन, इच्छा हो नि त। त्यो इच्छाहरूको तिरोहित कहाँ गएर हुन्छ भने समाधिमा हुन्छ। बुद्धले पनि यो यो गर्दै जाऊ अनि समाधिमा पुग्छौ भन्नुभएको छ। अब पातञ्जलि योगले योग सूत्रबाट पनि यो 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 गर्दै जाऊ समाधिमा पुगिन्छ भन्नुभएको छ। त्यो मैले चाहिँ भने एउटै हो भनेर भनेको थिएँ, फरक भन्न खोजेँ होइन मैले। भाषिक शाब्दिक अर्थमा बुद्ध पातञ्जलि योग सूत्र धेरै वर्ष अगाडिको यो सनातन हाम्रो ऊबाट आयो होइन, 25-2600 वर्ष अगाडि बुद्ध आउनुभयो, उहाँको पाली भाषा बोल्नुहुन्थ्यो होइन। त्यो हिसाब किताबले त्यो तरिकाहरू समाजको त्यो उहाँहरूको त्यो जुन शिक्षा दिने परम्परा, अब त्यो शिक्षा लिने समुदाय जुन थियो त्यो र त्यो अवस्था र पातञ्जलिको अवस्थामा फरक थियो। त्यो भएर भाषिक अन्तर र विभेद चाहिँ छ, तर कुरा चाहिँ एउटै, दुःख निवारणको चाहिँ त्यो आठवटा खुड्किला भाषा अलिकता तलमाथि भए पनि त्यहाँसम्म पुग्ने त्यो दुःखको निवारण गर्ने समाधिमा पुग्ने चाहिँ बाटो एउटै हो भनेर भने मैले।
Thank you sir. आज
यसमा मेरो स्वर सुनिएछ? माइक अन नै छ है?
सुनिया छ, सुनिया छ।
हजुर, यो जुन अघि यही अष्टाङ्गिक उसकोमा चाहिँ गोयन्काको जुन छ नि, हामीले पहिला पनि मैले चाहिँ उ गरेको थिएँ, जस्तो कि आठवटालाई चाहिँ अब यो तिनवटा अघि हाम्रो दयारामजीले पनि भन्नुभयो, तिनवटामा चाहिँ विभाग गरिएको छ अथवा क्याटेगोराइज गरिएको छ होइन, जसमा प्रज्ञा, शील र समाधि। र प्रज्ञामा चाहिँ सम्यक दृष्टि र सम्यक सङ्कल्प अथवा चिन्तन, प्रज्ञामा त्यो दुईटा पर्ने रहेछ। शीलमा चाहिँ सम्यक वचन अथवा सत्यवाणी, सम्यक कर्म, शारीरिक कर्म अथवा र सम्यक आजीविका, यो तिनवटा। अनि समाधिमा चाहिँ सम्यक व्यायाम अथवा प्रयत्न, सम्यक स्मृति र सम्यक समाधि गरेर चाहिँ 3 3 6 प्लस 2 गरेर 8 हुने रहेछ। हजुर, अब कसैको केही बाँकी छ?
समापन गरौँ होला अब।
हस् त ल, फेरि पुनः पनि हाम्रो दयाराम श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। आजको यो बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ उहाँले बुद्धको बारेमा धेरै कुराहरू हामीलाई बताउनु भयो र त्यसमाथि हामीलाई ध्यान पनि गराउनु भयो र सबै मुमुक्षु साथीहरूको यसमा चाहिँ सहभागितामूलक चाहिँ अन्तर्क्रिया रह्यो। यसको लागि सबैजनालाई धन्यवाद र यस आजको सत्सङ्ग कार्यक्रम समापन गर्नको लागि म पुनः अयोध्या भट्टाज्यूलाई चाहिँ अनुरोध गर्दछु। अयोध्याजी।
हस्, धन्यवाद नन्दजी। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां पूर्णं भवतु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। पुष्पाञ्जलिमा आज बुद्धकै उ गरौँ।
बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। अलिकति गल्ती भयो, क्षमा पाऊँ।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना
वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ
शान्ति, शान्ति, शान्ति।
यो बुद्धको कार्यक्रममा धेरैजसो अन्तमा यो मैत्री भावना गरिने चलन छ। त्यही अनुसार चाहिँ अहम् अवेरो होमि, अव्यापज्जो होमि, अनिघो होमि, सुखी अत्तानं परिहरामि। म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ, म शारीरिक दुःख नभएको हुन सकौँ, म आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ। अनि अन्तमा चाहिँ पुण्यानुमोदन, परमङ्गल कामना गरिन्छ। इदं नो ञातीनं होतु, सुखिता होतु ञातयः। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयः। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयः। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। धन्यवाद, नमस्कार।
धन्यवाद। आखिरमा सुख त मागिने नै रहेछ है। सुख नै दुःखको कारण हो।
यस्तो छ, त्यो सुख र अनि अन्तर दिएको छ। यो ध्यान गरिसकेपछि त्यो सुख दुःख हटिसकेपछिको सुख, त्यो भिन्नता देखाएको छ। त्यो चाहिँ परम सुख भनिन्छ। त्यो चाहिँ अलिक भिन्नता देखाएको छ। हामीले त्यो थाहा पाउन सक्छौँ उपदेशमा। ल, धन्यवाद।
सांसारिक सुख नभएर त्यो चाहिँ पारमार्थिक सुख भयो, होइन?
त्यो भिन्नता देखाएको छ। ल, स्टप गर।